प्रदेश सभा सचिवालय। आज सार्वजनिक लेखा समिति गण्डकी प्रदेश र सार्वजनिक लेखा समिति बागमती प्रदेशका मान्यहरूबीच हुन गइरहेको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा हार्दिक स्वागत गर्दै म यो कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका मान्य सभापति श्री सुधीर कुमार पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुन म बागमती प्रदेश सार्वजनिक लेखा समितिका मान्य सभापति श्री श्रीराम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म सार्वजनिक लेखा समिति गण्डकी प्रदेशका मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
कता हो मान्यज्यू? हजुर, कता हो? ल आइहाल्नु न, भर्खरै आउनुभएको छ।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म सार्वजनिक लेखा समिति बागमती प्रदेशका मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ, आउनु। आज बिदाको दिन आउनु विचार त आउनु न।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म बागमती प्रदेश र गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका दुवै समितिका कर्मचारी साथीहरू सचिवज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रममा संक्षिप्त परिचयसहित आफ्नो संक्षिप्त परिचय राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै मबाट सुरु गर्न चाहन्छु। म हरि खपाङ्गी, गण्डकी प्रदेश सभा सचिवालय उपसचिव र यो सार्वजनिक लेखा समिति सचिव तथा अर्थ विकास समिति सचिव।
मान्यज्यू खोइ त, नमस्ते।
धन्यवाद।
यहाँहरू सम्पूर्णमा नमस्कार। म पदमराज बराल, लेखा अभिज्ञ करिब 2 वर्ष अघिदेखि यहाँ कार्यरत छु र मेरो घर पोखरा महानगरपालिका नजिकै वार्ड नम्बर 5 मा पर्छ।
ल आउनुहोस्, ट्र्याकमा आउनुहोस्, गेम खेल्दा खेल्दै, गेम खेल्दा खेल्दै आउनुहोस्। आउनु हस्।
हस्, धन्यवाद।
अब आधी घन्टा पछि भन्नुहोस् न। ल आउनुहोस्, ट्र्याकमा आइपुग्यो।
यहाँहरू सम्पूर्णमा नमस्कार, जय नेपाल।
आउनु, ट्र्याकमा आइपुग्यो।
यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना तिवारी, मेरो घर स्याङ्जा हो। स्याङ्जा क्षेत्र नम्बर 2बाट म प्रतिनिधित्व गर्छु। योभन्दा अगाडि म वालिङ नगरपालिकाको उपप्रमुख थिएँ। म अहिले गण्डकी प्रदेश सभा सदस्य, सार्वजनिक लेखा समितिको सदस्य छु। पार्टीको गण्डकी प्रदेशको नेकपा। हस्, धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार र हाम्रो सुन्दर नगरी पोखरामा स्वागत पनि छ। म टीका कुमारी बस्याल, घर मेरो लमजुङ हो। अहिले सार्वजनिक लेखा समितिमा भइहालेँ, नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हो।
नमस्कार सम्पूर्णलाई, म नन्दकला नेपाली। मेरो घर चाहिँ स्याङ्जा, हाल कास्की, प्रतिनिधि पनि कास्की, सार्वजनिक लेखा समितिको सदस्य। धन्यवाद।
हजुर।
सबैलाई नमस्कार। मेरो नाम निर्मला थापा,
हजुर हजुर, आइसक्नुभयो कि?
सार्वजनिक लेखा समितिको सदस्य र घर स्याङ्जा, क्षेत्र नम्बर 2 खबाट नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्छु।
ल ल।
मैले चाहिँ पार्टी भन्न बिर्सेछु।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रेम प्रकाश न्यौपाने, घर रूपन्देही। हाल म सार्वजनिक लेखा समितिको सचिवको रूपमा कार्यरत छु।
सबैलाई नमस्कार। म बसन्त मानन्धर। म चाहिँ बागमती प्रदेश सभामा काठमाडौँ क्षेत्र नम्बर 7-1बाट प्रतिनिधित्व गर्दछु। अहिले चाहिँ सार्वजनिक लेखा समितिको सदस्य।
हजुर, कता हो?
सबैजनालाई नमस्कार।
आइसक्यो परिचय
म बिनु रायमाझी पौडेल, चितवन जिल्ला बागमती प्रदेश सभा सदस्य, लेखा समिति सदस्य भइहालेँ।
ल ल,
नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु, क्षेत्र नम्बर 2 2बाट। धन्यवाद, जय नेपाल।
नमस्कार, म प्रेमबहादुर प्रधान। मेरो चाहिँ मकवानपुर 1 को 1बाट प्रतिनिधित्व गर्छु। मेरो पार्टी नेकपा माओवादी केन्द्र। म बागमती प्रदेश माओवादी पार्टीको उपाध्यक्ष।
नमस्कार, म इन्द्रप्रसाद गोतामे, म रसुवा क्षेत्र नम्बर 1 को खबाट प्रतिनिधित्व गर्छु। म सार्वजनिक लेखा समितिको बागमती प्रदेशको सदस्य।
एकछिन हाम्रो गङ्गा म्यामको सुटेडी आऊ।
नमस्कार, म गङ्गा लामिछाने। म चाहिँ नेपाली कङ्ग्रेस संसदीय दलको कार्यालयमा म विगत 5 वर्षदेखि कार्यरत छु।
सम्पूर्णमा नमस्कार। म श्रीराम लामिछाने, बागमती प्रदेश लेखा समिति सभापति। म काठमाडौँ क्षेत्र नम्बर 4-1बाट प्रतिनिधित्व गर्छु।
सबैलाई हार्दिक स्वागत छ। म सुधीर पौडेल हो। म स्याङ्जा 1-2बाट प्रतिनिधित्व गर्छु। म नेकपा एमाले सम्बन्ध मेरो पार्टी हो। बागमती प्रदेश सार्वजनिक लेखा समितिको सभापति लगायत मान्यज्यूहरू, सबैलाई म पोखरामा हार्दिक स्वागत गर्दै यो गण्डकी प्रदेश अब पर्यटनको राजधानी पनि हो। यहाँ विभिन्न संस्कृति, सामाजिक रहनसहन भेष छ, यसलाई भरपुर रूपमा आनन्द लिँदै तपाईँ कोरालासम्म पुग्नलाई यो अनुरोध छ। बर्खाको समय अलि अप्ठ्यारो पनि छ र अहिले जुन हामी सिकाइ दुईवटा प्रदेशको मैले आउँदा यसो सोचिरहेँ, हामी अस्ति तपाईँहरूसहित हामी पूर्व जाने कि पश्चिम जाने भन्ने भएको थियो, त अलिकति हाम्रो त्यो नगरकोटको उसमा कर्णालीले अलिकति गरेका कारणले होइन, कर्णालीको हेरौँ त भन्ने भएर त्यहाँ हामीहरूले मिलेर कर्णालीलाई हामीले अन्तर्प्रदेश आदान प्रदान गऱ्यौँ। हामीसित यो बागमती बाँकी थियो, आज तपाईँहरू यहाँ आइदिएको कारणले हामी बागमतीको पनि यो अनुभव आदान प्रदान सिकाइ प्रक्रिया पुरा गर्ने, हामीलाई पनि पुरा गरिदिनु भयो, यसको निम्ति नै हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्दछु।
संक्षिप्त परिचय कार्यक्रम सकिएको छ। अब सार्वजनिक लेखा समितिको काम कर्तव्य र क्षेत्र अधिकार सम्बन्धी र सार्वजनिक लेखा समिति गण्डकी प्रदेशले गरेका यो आर्थिक वर्षमा सम्पन्न गरेका गतिविधिहरूको बारेमा संक्षिप्त प्रस्तुति राखिदिन म यस सार्वजनिक लेखा समितिका अधिकृत तथा हाम्रो लेखा अधिकृत श्री पदम बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। आजको यस बागमती प्रदेश सभा सार्वजनिक लेखा समिति र गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समिति बिचको एउटा अनुभव आदान प्रदान कार्यक्रमका सभापति महोदय, बागमती प्रदेशका माननीय सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यू, बागमती प्रदेशका माननीय सदस्यज्यूहरू, गण्डकी प्रदेश सभाका सार्वजनिक लेखा समितिका माननीय सदस्यज्यूहरू, हाम्रो उपसचिव सर तथा बागमती प्रदेशबाट पाल्नुभएका सम्पूर्ण सर तथा म्यामहरू र गण्डकी प्रदेश सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिले यो कार्यकालमा सम्पादन गरेका विभिन्न गतिविधिहरूलाई समेटेर एउटा संक्षिप्त प्रस्तुति म अगाडि बढाउँदैछु। गण्डकी प्रदेश सभाको परिचय। गण्डकी प्रदेशका 11 जिल्लाको प्रतिनिधित्व रहेको छ। निर्वाचन क्षेत्र सङ्ख्या 36 रहेको छ। कुल सदस्य सङ्ख्या 60 जना। पहिलो हुने निर्वाचन हुने प्रणालीबाट 36 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 24 जना रहेको छ। त्यस्तै दलगत रूपमा प्रतिनिधित्वको क्रममा प्रतिनिधित्व नेपाली कङ्ग्रेसबाट 27 जना, नेकपा एमालेबाट 22 जना हुनुहुन्छ, नेकपा माओवादी केन्द्रबाट 8 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना र 1 जना स्वतन्त्र हुनुहुन्छ, हाल उहाँ निलम्बनमा हुनुहुन्छ। लैङ्गिक प्रतिनिधित्वको आधारमा हामीहरूको महिला टोटल सङ्ख्यामा महिलाको प्रतिनिधित्व 21 जना छ भने पुरुषको 39 जना रहेको छ। हाम्रो गण्डकी प्रदेश सभा अन्तर्गत 4वटा समिति रहेका छन्। अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, सामाजिक विकास तथा कृषि समिति र प्रदेश महालेखा समिति। सार्वजनिक लेखा समितिको गठन 2081 साल असोज 21 गते भएको थियो र समिति सदस्य सङ्ख्या 15 जना रहेको छ। सभापतिको रूपमा माननीय सुधीर कुमार पौडेल हुनुहुन्छ। हालसम्म जम्मा बैठक सङ्ख्या 52 रहेको छ। सार्वजनिक लेखा समिति पहिलो कार्यकाल 74देखि 79सम्म रहेको थियो भने दोस्रो कार्यकालमा हामी छौँ अहिले 2080 सालदेखि हालसम्म क्रियाशील रहिरहेको छ। यसमा सार्वजनिक लेखा समितिमा माननीय सभापति सुधीर कुमार पौडेलज्यू हुनुहुन्छ। त्यस्तै माननीय सदस्यहरूमा माननीय पञ्चराम गुरुङ, माननीय गोविन्दबहादुर नेपाली, माननीय कल्पना तिवारी, माननीय दिलप्रकाश आले मगर, माननीय जितबहादुर शेरचन, माननीय टीका बस्याल, माननीय द्रोण कुमार कुँवर, माननीय नन्द कला दमाई नेपाली, माननीय निर्मला थापा, माननीय वीरबहादुर गुरुङ, माननीय भीमबहादुर कार्की, माननीय रेशमबहादुर जुब्जानी, माननीय सरस्वती गुरुङ र माननीय सुशीला सिंहवाल रहनुभएको छ। त्यस्तै हाम्रो प्रदेशसभा सचिव हरिराज पोखरेल हुनुहुन्छ भने यो सार्वजनिक लेखा समितिको सचिवको रूपमा हरिबहादुर खपाङ्गी मगर समिति सचिवको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै कर्मचारीहरूमा म पदमराज बराल, चन्द्रकला बस्नेत, विमल केसी, कल्पना तिवारी र जागृति रहनुभएको छ।
त्रिपाठी।
त्रिपाठी हो कल्पना।
कल्पना त्रिपाठी। सार्वजनिक लेखा समितिको कार्यक्षेत्र विशेष गरी यो सार्वजनिक लेखा, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, सार्वजनिक लेखा सम्बन्धी विषय र सार्वजनिक लेखा सम्बन्धी निकाय यसको कार्यक्षेत्र रहेको छ। यसको काम कर्तव्य र अधिकारको सन्दर्भमा अनुगमन, मूल्याङ्कन गरी राय सुझाव वा निर्देशन दिने क्रमको कार्यक्षेत्र अन्तर्गत प्रदेश सरकारका मन्त्रालय र अन्तर्गतका निकायको सार्वजनिक लेखासँग सम्बन्धित नीति तथा कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन र अन्य यस्तै निकाय क्रियाकलापहरू प्रदेश सरकारलाई जनउत्तरदायी र जवाबदेही बनाउनको लागि प्रदेश सरकारबाट भइगरेका काम कारबाहीको सरकारद्वारा समय समयमा गठन हुने छानबिन आयोग समिति र जाँचबुझ आयोग समितिद्वारा प्रस्तुत प्रतिवेदन कार्यान्वयनको उजुरी निवेदन जाँच गरी आवश्यक निर्देशन दिने सन्दर्भमा समितिको कार्यक्षेत्रभित्रका विषयमा प्राप्त उजुरी निवेदन, सञ्चार माध्यममा आएका विषय, सरकारवालाको चासो एवं समितिले आवश्यक ठानेका विषयमा जाँच गर्ने, प्रदेशभित्रका सरकारी निकायको सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अध्ययन, अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन, राय वा सुझाव दिने र सभामा प्रतिवेदन पेश गर्ने काम कर्तव्य अधिकार रहेको छ। त्यस्तै बेरुजोको जाँच गरी आवश्यक निर्देशन दिने, सभामा पेश गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजोको जाँच गरी महालेखा परीक्षकद्वारा सम्पादित काम कारबाही र सो सम्बन्धमा सम्बन्धित निकायबाट हुनुपर्ने काम कारबाही कानुनसङ्गत र औचित्यपूर्ण तवरबाट भए नभएको सम्बन्धमा समेत अध्ययन गरी आवश्यक निर्देशन दिने यसको काम कर्तव्य अधिकार रहेको छ। अब यसले समितिले सम्पादन गरेका 2080 सालदेखि हालसम्म सम्पादन गरेका विभिन्न क्रियाकलापहरूलाई यहाँ यसो प्रस्तुत गर्ने अनुमति चाहन्छु। सार्वजनिक लेखा समितिका सदस्यलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन, भ्रष्टाचार नियन्त्रण, सार्वजनिक लेखा समितिको भूमिका विषयक नागरिक संवाद कार्यक्रम सञ्चालन गरेको, सार्वजनिक लेखा समितिको भूमिका विषयमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको, समितिको निर्देशन कार्यान्वयन, चालु आर्थिक वर्षका बजेट तथा कार्यक्रम कार्यान्वयनका सन्दर्भमा मुख्यमन्त्री, आर्थिक मामिला मन्त्री तथा लगायतका विषयगत मन्त्रालयका माननीय मन्त्री तथा सचिवहरूसँग छलफल गरी विभिन्न विषयमा निर्देशन गरेको, गण्डकी प्रदेशका महालेखा परीक्षकका प्रतिवेदनहरू पहिलोदेखि पाँचौँ छलफल गरी सोको प्रतिवेदन सार्वजनिक लेखा समितिबाट पारित भई सभामा पेश गरेको, सङ्घीय संसद प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेल तथा समितिका माननीय सदस्यहरूसँग अन्तर्क्रिया गरेको, संसदीय पत्रकार मञ्च गण्डकीको आयोजना र प्रदेश सभा सचिवालयको सहकार्यमा सार्वजनिक लेखा समितिको क्षेत्राधिकार, गतिविधि र प्रभावकारिता विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको। त्यस्तै महालेखा परीक्षकको छैटौँ प्रतिवेदन तथा प्रतिवेदन लेखा उत्तरदायी अधिकृत नायब महालेखा परीक्षक र समितिबीच सैद्धान्तिक छलफल, दफावार छलफल र सम्बन्धित मन्त्रीहरू सहितको उपस्थितिमा मन्त्रालयको जवाबसहित छलफल गरी सार्वजनिक लेखा समितिको राय, सुझाव तथा निर्देशन सहितको अन्तिम प्रतिवेदनको तयारीमा रहेको र त्यो प्रतिवेदन लगभग तयारी भएर प्रतिनिधि सभामा पनि पेश भइसकेको, के अरे प्रदेश सभामा समेत पेश भइसकेको अवस्था छ। गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीसँग सार्वजनिक लेखा समितिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि दिएका निर्देशन सम्बन्धी छलफल भएको, जिल्ला अस्पतालमा रहेको बेरुजु प्राथमिकतामा राखी फर्चेट गर्ने, EHS guideline एक प्रति सार्वजनिक तथा सार्वजनिक लेखा समितिमा उपलब्ध गराउने औषधि खरिद प्रक्रिया तथा स्पेसिफिकेसन विगत 3 वर्षको जानकारी समितिमा दिने निर्देशन गरेको, त्यसको निर्देशन सम्बन्धी मन्त्रालयबाट प्राप्त भइसकेको अवस्था छ। त्यस्तै गण्डकी प्रदेशमा लेखा परीक्षण, बेरुजु फर्चेट तथा सम्प्रेषण सम्बन्धमा माननीय महालेखा परीक्षक, माननीय सभामुख, माननीय उपसभामुख, सबै विषयगत समितिका माननीय सभापतिहरू तथा सार्वजनिक लेखा समितिका माननीय सदस्यहरूबीच अन्तर्क्रिया कार्यक्रम गरेको। कोशी प्रदेश सभा सार्वजनिक लेखा समिति, लुम्बिनी प्रदेश सार्वजनिक लेखा समिति तथा कर्णाली प्रदेश सार्वजनिक लेखा समिति र गण्डकी प्रदेश तथा सार्वजनिक लेखा समितिका माननीय सभापति, माननीय सदस्यहरू र समितिका कर्मचारीहरूको बीच अन्तर्क्रिया कार्यक्रम गरी अनुभव आदान प्रदान भएको। अब महालेखा परीक्षकको प्रतिवेदनको छलफल गर्ने क्रममा अपनाउने एउटा प्रोसेसको बारेमा यहाँ उल्लेख भएको छ। सुरुमा सर्वप्रथम हामीले सम्बन्धित मन्त्रालयका लेखा उत्तरदायी अधिकृतहरूसँग चाहिँ दफावार छलफल गऱ्यौँ। त्यसपछि महालेखा परीक्षकको प्रतिनिधि राखेर त्यसपछि सम्बन्धित मन्त्रालयका माननीय मन्त्री तथा लेखा उत्तरदायी अधिकृतलाई राखेर फेरि दफावार छलफल गऱ्यौँ र समितिका सबै काम कारबाही सम्बन्धी प्रारम्भिक प्रतिवेदन समितिमा छलफल गरी स्वीकृति पनि समितिबाट भइसकेको अवस्था छ। र त्यो प्रतिवेदन सार्वजनिक लेखा समितिले एउटा प्रतिवेदन तयार गरेर अन्तिम प्रतिवेदन तयार गरी प्रदेश सभामा पेश गरेको अवस्था छ। हाल समितिका केही निर्देशनहरूमा गण्डकी प्रदेश सरकारका मन्त्रालय तथा मन्त्रालय मातहतका सबै निकायहरूमा विरोध फर्चेट गर्ने काममा लेखा उत्तरदायी अधिकृतले तदारुकता देखाई असुल पर गर्नुपर्ने बेरुजु यथाशीघ्र असुल पर गर्ने र म्याद नआएको पेस्की बेरुजु यथाशीघ्र फर्चेट गर्न आवश्यक राय सुझावसहित निर्देशन दिएको। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियम 2079 को नियम 83 बमोजिम प्रदेश सरकारको सम्पूर्ण सम्पत्ति तथा जिन्सी मालसामान, जग्गा, भवन, गाडी लगायतको लगत अद्यावधि गरी सोको अभिलेख राखी 2 महिनाभित्र समितिलाई जानकारी गराउन मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको। प्रदेश सरकारको राजस्वको दायरा बढाउन तथा राजस्वका क्षेत्र थप क्षेत्रको पहिचान गर्न आवश्यक कानुनी आधार थप कानुनी व्यवस्थाको आवश्यकता र हाल बाधक कानुनको पहिचान गरी कार्यान्वयन योग्य राजस्व दायरा विस्तार सम्बन्धी कार्ययोजना तयार गर्न प्रदेश सभा सदस्य समेतको प्रतिनिधित्व रहने गरी समिति गठन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आर्थिक मामिला मन्त्रालयलाई निर्देशन दिएको। र अर्को कन्टेन्सीबाट खर्च हुने रकमको अभिलेख राख्ने कार्य तत्काल सुरु गर्न निर्देशन दिएको। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 40 बमोजिम बेरुजु फर्चेट समितिलाई सक्रिय बनाई बेरुजु फर्चेटको काम कारबाहीलाई अगाडि बढाउन निर्देशन दिएको। सार्वजनिक खरिदमा प्रतिस्पर्धा सीमित हुने गरी कामलाई टुक्रा टुक्रा पारी कार्य गर्ने तथा सीमित आपूर्तिकर्ता तथा ठेकेदारले मात्र प्रतिस्पर्धा गर्न सक्ने गरी स्पेसिफिकेसन तयार गरी खरिद गर्ने कार्य नगर्ने नगराउने र यस सम्बन्धमा नियमित अनुगमन गर्ने व्यवस्था मिलाउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको। बजार अनुगमन नियमावली 2076 ले तोकेको सबै क्षेत्रमा पर्ने नमुना छनौट विधि प्रयोग गरी वैज्ञानिक आधारमा नमुना छनौट गर्दै बजार अनुगमन नियमित गर्ने, सङ्घीयतालाई प्रभावकारी रूपमा लिएर जान आवश्यक विधेयकहरू सबै मन्त्रालयबाट यथाशीघ्र सम्मानित सदनमा पेश गरी अगाडि लिएर जान निर्देशन गरेको। भौतिक पूर्वाधार, कृषि तथा खानेपानी सम्बन्धित योजना छनौट गर्दा सङ्घ, प्रदेश तथा स्थानीय तहमा समन्वय गरी योजना छनौट गरी योजनामा दोहोरोपन हटाउने तवरले बजेट विनियोजन गर्न मन्त्रालयलाई निर्देशन दिएको। प्रदेश नीति तथा योजना आयोगले बजेटको सीमा निर्धारण गरी सिफारिस गर्दा वास्तविक तथा वस्तुनिष्ठ आधारमा रहेर योजना नीति तथा कार्यक्रममा राख्ने, स्रोत सुनिश्चित हुन नसकेका योजनाहरूलाई नीति तथा योजनामा राखी बजेट विनियोजन नगर्ने र अपुग बजेट विनियोजन गर्ने प्रवृत्तिलाई रोक्न निर्देशन दिएको। प्रदेश स्थापना कालदेखि हालसम्म प्रदान गरेको कृषिको अनुदान, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा आर्थिक मामिला मन्त्रालयबाट दिएका अनुदान, चन्दा, विपद व्यवस्थापन सम्बन्धी राहत आदिको विवरण समितिमा उपलब्ध गराई आफ्नो वेबसाइटमा सार्वजनिक गर्न निर्देशन दिएको। र हाम्रो बेरुजु फर्चेटको प्रगतिलाई हामीले एउटा टेबल पनि देखाइएको छ। हाम्रो जम्मा बेरुजु त्यति बेलासम्म त्यो तयार गर्ने क्रममा 1 अरब 71 करोड 1,37,959 रहेको छ 2081 पुस मसान्तसम्मको। हामीले यो बेरुजुको सन्दर्भमा अहिले पनि फेरि रिसेन्ट हामीले सबै मन्त्रालयसँग बेरुजु माग गरेर करिब 2.5 अरबको बेरुजु यहाँ मन्त्रालयमा अहिले यो गत आर्थिक वर्षसम्म 2.5 अरब थियो, त्यसमा करिब प्रगति 24 देखि 25% प्रगति जाने गरेको अवस्था छ। यो अब सार्वजनिक लेखा समितिमा कार्य सम्पादन गर्ने क्रममा भएका विभिन्न फोटोहरूको समितिको माध्यममा हामी अहिले अब यो हामीले यो सार्वजनिक लेखा समितिको काम कारबाहीलाई एउटा group SMS, WhatsApp, Viber, Facebook र वेबसाइट मार्फत पनि यसलाई सार्वजनिक गर्ने गरिएको छ। बैठक जाने बस्ने बैठकको सूचना हामी म्यासेजमा पनि पठाउँछ र सम्बन्धित माननीयहरूलाई फोनबाट पनि डाइरेक्ट सिधा कल गरेर बैठकमा उपस्थितिको लागि हामीले अनुरोध गर्दछौँ। समितिको सञ्चारको माध्यम अब मिडिया कभरेजमा पनि हामीहरूले अब यस सार्वजनिक लेखा समितिले गरेका गतिविधिहरूलाई लेखा अधिकृतहरू सहितको चाहिँ संसदीय पत्रकार मञ्चसँग सहकार्य गरेर कार्यक्रम गरेका थियौँ। त्यो एकदमै प्रभावकारी रहेको थियो। त्यो कार्यक्रममा महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका थिए। र गण्डकी प्रदेशका विभिन्न स्थानीय तहमा लेखा समिति गठन गर्न पनि अब सम्बन्धित मन्त्रालय मार्फत निर्देशन दिएको र केही स्थानीय तहहरूमा गएर लेखा समितिको सन्दर्भ पनि केही बुझ्ने गरिएको छ। त्यस्तै लेखा समितिले गण्डकी प्रदेश सरकारसँग कति सम्पत्ति छ भने त्यसको एकीकृत विवरण मागिरहेको छ र त्यसको लागि मुख्यमन्त्री कार्यालय लगायत प्रदेश लेखा नियन्त्रण कार्यालय पनि सक्रियताका साथ काम गरिरहेको छ र केही समयभित्र हामीले त्यो सम्पत्ति विवरण दिन सक्छौँ भनेर प्रदेश लेखा नियन्त्रण कार्यालयबाट प्राप्त भएको छ। र यस अब हामीहरूले गरेको क्रियाकलापहरूलाई विभिन्न मिडियाहरूमा पनि अब दैनिक स्थानीय पत्र पत्रिकाहरूमा, केन्द्रीय पत्र पत्रिकाहरूमा छापिने गरिएको छ र विभिन्न टेलिभिजन लगायतका उसमा पनि प्रसारण, स्थानीय टेलिभिजन प्रसारण गराएको छ। यी तस्बिरहरू हामीहरूले अब सङ्घीय प्रतिनिधि सभाबाट माननीय सभापति आउनुभएको थियो, त्यतिखेर पनि कार्यक्रम गरेका छौँ। त्यस्तै महालेखा परीक्षक पनि आउनुभएको थियो। यी विभिन्न कार्यक्रमहरू फोटोबाट प्रस्तुत गरिएको छ। र यो अब प्रदेश सरकारबाट भएका विभिन्न चाहिँ जस्तो अब अनुदानका विषयहरूमा प्रत्यक्ष जाने स्थलगत अध्ययन अवलोकन गरेर त्यसको प्रभावकारिता के कस्तो भयो भनेर हामीले अध्ययन गर्ने र त्यसको चाहिँ एउटा रिपोर्ट तयार गरेर मुख्यमन्त्री कार्यालयमा पठाउने काम पनि भएको छ। यो सार्वजनिक लेखा समितिका मान्य सदस्य सभापतिको नेतृत्वमा मान्य सदस्यहरूसहित चक्लाबन्दी, प्रदेश सरकारबाट भएका चक्लाबन्दीहरू, होमस्टेको अनुगमनमा गएर स्थलगत निरीक्षण पनि हामीले गरेका थियौँ। विभिन्न स्थानीय तहसँग पनि सहकार्य गर्दै सार्वजनिक लेखा समितिले आफ्नो कार्यक्रम सम्पादन गरेको छ। विभिन्न प्रदेशहरूमा पनि अनुभव आदान प्रदान गर्ने क्रममा विभिन्न प्रदेशहरूमा गएर अनुभव आदान प्रदानको कार्यक्रम पनि सम्पादन भइरहेको छ। र हामीहरूको छोटो प्रस्तुति म यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद लेखा अधिकृत सरलाई संक्षिप्त प्रस्तुतिको लागि। अब बागमती प्रदेश सार्वजनिक लेखा समितिको तर्फबाट प्रस्तुति गरिदिनु हुन म समितिका सचिव श्री प्रेम प्रकाश नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिजो कति बेला आइपुग्नु?
बिहान एकछिन त्यो मन्दिर
आउँछ।
अडियो आउँछ, भिडियो आउँछ,
साउन्ड आउँछ होला नि भिडियोको?
साउन्ड आउँछ,
हाम्रो चाहिँ हजुरको यहाँ बेरोजु फर्क्यौट समिति चाहिँ गठन भइसक्यो।
हामीले गरेका छैनौँ,
यो गरिहाल्यो नि।
यो फर्जी समिति गठन गरेका छैनौँ।
त्यहाँ अहिले रिपोर्टमा चाहिँ
हामी समितिले निर्णय गर्नु यस्तो परेको तलबाट लिएर आयो जागिर कति हो।
भिडियो चलाउने साउन्ड
हामीले बेरोजुको हामीले एउटा मात्रै गरेका छौँ। एउटा यो पहिलो सरकारको काठे पुलको विस्थापन भन्ने थियो, अब गण्डकी उज्यालो गण्डकी प्रदेश अन्तर्गत, त्यसको एकदम राम्रो प्रभावकारी कार्यक्रम हो त्यो। स्थानीय तहसितको साझेदारीमा त्यो बेरोजु लेखा रहेछ कि त्यसको हामीले अहिले निर्णय गरेर पठाएको छौँ।
चाहिँ स्थानीय तहसँगको अन्तर सम्बन्ध कस्तो छ सभापति? गण्डकी ठिकै
ठिकै छ। हामी दुई चारवटामा गऱ्यौँ विकासको कार्यक्रम, ठिकै छ। सिकाउने कुरैमा हो।
नभए सरको पेन ड्राइभलाई त्यहाँ लगेर हाल्यो भने त्यही राख्दा पर्ने हुन्छ। थियो अहिले नभए सरको त्यहीँ
004।
के भयो?
पेनड्राइभ नै
समस्या भएको छ।
पेनड्राइभ हो कि के हो?
कि यसो गरे हुन्छ नि, यो यसमा डाउनलोड गर्ने अनि त्यसपछि
हुनुपर्ने डिस्प्ले
पेनड्राइभ खुल्दैन। यसो गरौँ न, यसमा डाउनलोड गरेर
यता ल्याउनु। यहाँ पेनड्राइभ खुल्छ, यहाँ डाउनलोड गर्ने अनि त्यसपछि त्यहीँ कम्प्युटरबाट उता
बजेट पास भइसक्यो।
छैन।
कपी
माउस चलिरहेछ, त्यहाँ त चलेर।
यहाँ चाहिँ देखिएन, त्यहाँ देखिरहेछ, यहाँ देखिरहेन।
तपाईँको चल्ने
यो तल देखियो सर, हेर्नु त।
प्रतिवेदन छँदैछ, त्यहीबाट संक्षिप्त
यो तल एउटा क्वेसन मार्क।
ल्याएको छ होइन, उसमा पनि ल्याएको छ नि, ठिकै छ, प्राविधिक कुरा हो।
होइन होइन सर, हेर्दा हेर्नु त, उहाँ तल देखिरहेछ नि।
त्यहाँ देखिएको छ, यहाँ देखिएको छ।
ए, त्यहाँ देखियो।
त्यहाँ देखिएको छ होइन, यहाँ।
कुन हो डकुमेन्ट? त्यहाँ तल देखिएको कुनै?
कोशीको हामी कहाँ आउनु भएको कोशी प्रदेशबाट उहाँहरू पनि यो म्याच नगरेर हाम्रो चाहिँ चलिरहेको छ, त्यहाँ ल्याक के भयो के भयो चल्यो।
त्यसको आधारमा पनि भयो।
देखिएको है।
फर्किहाल्ने
एक
दिन थप्नु भने त कोरालो पुगेर हिँड्छ।
त्यो तल देखिएको छ नि, यहाँ चाहिँ त्यो भिडियोको चाहिँ देखाइरहेको छ नि।
त्यो पनि निकाल्यो भने
त्यो निकालेर
हुन्छ।
आज फेरि छुट्टी होला।
यो पेन ड्राइभ बजेट पुस्तिकाको पेन ड्राइभ त मेरो ल्यापटपमा छिर्दै छिर्दैन।
मैले पहिल्यै हेर्छ।
त्यस्तो हुन्छ र? यसमा नो फाइल भन्छ त।
देख्यो देख्यो देख्यो।
देख्यो, हेर्नु त उता हेर्नु।
खोइ सचिव कहाँ हो?
कुन हो?
जाँदैछ।
हजुरले कुन चाहिँ?
त्यो तार।
देशको 7 प्रदेश मध्येको केन्द्रीय राजधानी सहित कुल 20,300 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बागमती प्रदेशमा 61,16,866 जनाले बसोबास गर्ने गर्दछन्। बागमती प्रदेशमा काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर, चितवन, धादिङ, नुवाकोट र रसुवा सहित 13वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशमा 119वटा स्थानीय तह रहेका छन्, जसमा 3वटा महानगरपालिका, 1वटा उपमहानगरपालिका, 41वटा नगरपालिका र 74वटा गाउँपालिका रहेका छन्। चित्रकला, वास्तुकला र मूर्तिकलाको धनी प्रदेशको रूपमा रहेको सांस्कृतिक धरोहरको रूपमा रहेको बागमती प्रदेशमा पशुपतिनाथ, स्वयम्भूनाथ, चाङ्गुनारायण, दक्षिणकाली, कालिन्चोक भगवती, चन्द्रगिरी लगायतका शक्तिपीठहरू रहेका छन् भने बसन्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, पचपन्न झ्याले दरबार, काष्ठमण्डप, पाटन दरबार स्क्वायर लगायतका धरोहरले वास्तुकला र मूर्तिकलाको नमुना प्रस्तुत गरिरहेको छ। सुन्दरता र प्राकृतिक सम्पदाले भरिपूर्ण बागमती प्रदेश पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, जुगल हिमाल, गौरीशङ्कर हिमाल, गणेश हिमाल, सैलुङ, जिरी जस्ता पर्यटकीय स्थल रहेको यस प्रदेशमा गोसाईकुण्ड, पाँचपोखरी लगायतका ताल तथा कुण्डहरू तथा देशकै सबैभन्दा ठूलो मानव निर्मित इन्द्र सरोवर ताल समेत यसै प्रदेशमा छन्। सिन्धुली गढी, मकवानपुर गढी तथा चिसापानी गढी जस्ता ऐतिहासिक गढी तथा किल्लाहरूका साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, भरतपुर विमानस्थल र मन्थली विमानस्थलले हवाई मार्गमा यस प्रदेशलाई जोडेको छ भने देशकै पहिलो राजमार्ग त्रिभुवन राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी लोकमार्ग, अरणीको राजमार्ग, बीपी राजमार्ग लगायतका प्रमुख राजमार्गहरूले यस प्रदेशलाई स्थल मार्गबाट समेत जोडेका छन्। नेपालको संविधानले परिकल्पना गरेको संघीय शासन प्रणालीको एक सुन्दर संरचनाको रूपमा रहेको बागमती प्रदेश सभाले स्थापनाको 7 वर्ष पूरा गरेको छ। नेपालको इतिहासमै पहिलो पटक मिति 2074 साल माघ 18 गते बागमती प्रदेश सभा हेटौँडामा प्रदेश सभाको पहिलो बैठक बसेको थियो। बागमती प्रदेश सभाको दोस्रो कार्यकालको प्रदेशसभा सदस्य निर्वाचन मिति 2079 साल मङ्सिर 4 गते शनिबार सम्पन्न भएको थियो। बागमती प्रदेश सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 66 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 44 जना गरी कुल 110 जना सदस्य पदमा निर्वाचित हुनुभएको छ। बागमती प्रदेश सभामा 70 जना पुरुष माननीय सदस्यहरू र 40 जना महिला माननीय सदस्यहरू रहनु भएको छ। प्रदेश सभामा निर्वाचित माननीय सदस्यहरूको शपथ ग्रहण समारोह 2079 साल पौष 14 गते भएको थियो भने 2079 साल पौष 18 गते प्रदेश सभाको पहिलो बैठक बसेको थियो। यसैगरी प्रदेश सभाको सभामुख पदमा माननीय भुवन कुमार पाठक मिति 2079 साल पौष 29 गते निर्वाचित हुनुभएको थियो भने उपसभामुख पदमा माननीय अप्सरा चापागाई 2079 साल माघ 2 गते निर्वाचित हुनुभएको थियो। बागमती प्रदेशसभामा 7वटा राजनैतिक दलहरूको प्रतिनिधित्व रहेको छ।
नेपाली कंग्रेसबाट 37 जना, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 27 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट 21 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 13 जना, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट 7 जना, नेपाल मजदुर किसान पार्टीबाट 3 जना र हाम्रो नेपाली पार्टीबाट 2 जना माननीय सदस्यहरू रहनु भएको छ। बागमती प्रदेश सभामा नेपाली कांग्रेस संसदीय दलको नेता माननीय बहादुर सिंह लामा तामाङ, नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको नेता माननीय जगन्नाथ थपलिया, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको नेता माननीय शालिग्राम जमकटेल, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेता माननीय उद्धव थापा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी संसदीय दलको नेता माननीय कृष्ण प्रसाद शर्मा खनाल, नेपाल मजदुर किसान पार्टी संसदीय दलका नेता माननीय सुरेन्द्र राज गोसाई र हाम्रो नेपाली पार्टी संसदीय दलको नेता माननीय शैलेन्द्रमान बज्राचार्य रहनु भएको छ। माननीय सभामुख भुवन कुमार पाठकको अध्यक्षतामा 17 सदस्यीय कार्यव्यवस्था परामर्श समिति रहेको छ। बागमती प्रदेश सभामा प्रदेश मामिला समिति, अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, शिक्षा स्वास्थ्य तथा कृषि समिति, उद्योग पर्यटन तथा वातावरण समिति र विशेषाधिकार समिति गरी 6वटा समितिहरू रहेका छन्। प्रदेश मामिला समितिका सभापति माननीय छिरिङ दोर्जी लामा, अर्थ तथा विकास समितिका सभापति माननीय नुरज बज्राचार्य, सार्वजनिक लेखा समितिका सभापति माननीय श्रीराम लामिछाने, शिक्षा स्वास्थ्य तथा कृषि समितिका सभापति माननीय ठाकुर प्रसाद ढकाल, उद्योग पर्यटन तथा वातावरण समितिका सभापति माननीय आनन्द कुमार श्रेष्ठ र विशेष अधिकार समितिका सभापति माननीय मायादेवी शर्मा रहनु भएको छ। बागमती प्रदेश सभाको दोस्रो कार्यकालमा 4वटा अधिवेशन सहित बागमती प्रदेश सभामा 372वटा बैठक बसी 451 घण्टा 37 मिनेट समय बैठकमा व्यतीत गरिएको छ। बागमती प्रदेश सभाबाट 82वटा कानून निर्माण भएका छन् भने 14वटा अध्यादेश सभाबाट स्वीकृत भएका छन्। प्रदेश सभाको दोस्रो कार्यकालमा 5 पटक शून्य समय र 6 पटक विशेष समय सञ्चालन भई सोको जवाब माननीय मुख्यमन्त्रीले दिनुभएको छ। बागमती प्रदेश सभामा रहेका विषयगत समितिहरूले 605वटा बैठक बसेका छन्। समितिले आफ्ना कार्यक्षेत्रभित्रका विभिन्न क्षेत्रमा 35 पटक अनुगमन गरी प्रतिवेदन मार्फत सरकारलाई निर्देशन समेत दिने गरेका छन्। प्रदेश सभामा 3 पटक विशेष समिति गठन भई सो समितिहरूलाई प्राप्त कार्यादेश सम्पन्न भई सभामा प्रतिवेदन पेश भएका छन्। प्रभावकारी र कार्यान्वयन योग्य कानून निर्माणमा बागमती प्रदेश सभाका समितिहरूमा दफावार छलफलका लागि प्राप्त हुने विधेयकहरू समितिले सरकारवाला निकाय, विज्ञ समूह, संशोधनकर्ता माननीय सदस्यहरू समेतको सहभागितामा पारित गर्ने असल अभ्यास गरिरहेको छ। बागमती प्रदेश सभाबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भए पश्चात बागमती प्रदेशभर नेपाल भाषा र तामाङ भाषा समेत प्रदेश सरकारको कामकाजको भाषाको रूपमा रहेको छ।
दुजःपिं, मान्य दुजःपिं सम्पूर्णसित जिगु ज्वजलपा, फ्याफुल्ला।
लसो फ्याबुल्जी। चु बैठकला चो मुख्यमन्त्री ग्रेन ब्लोन ब्लोनकादे जम्मन्दन लासो फ्याबुल्जी।
प्रदेश निजामती सेवा विधेयक, प्रदेश प्रहरी विधेयक, स्थानीय सेवाको गठन तथा सञ्चालन सम्बन्धी विधेयक बागमती प्रदेश सभाबाट पारित भएका छन्। बागमती प्रदेश सभाको दोस्रो प्रदेश सभाको पहिलो वर्षमा माननीय प्रदेश प्रमुख यादव चन्द्र शर्माले बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम सहित 3 पटक प्रदेश सभामा सम्बोधन गर्नुभएको थियो भने माननीय शालिग्राम जमकट्टेलले 3 पटक र माननीय बहादुर सिंह लामा तामाङले 1 पटक मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। बागमती प्रदेश सभा सचिवालयबाट प्रदेशसभाका माननीय सदस्यहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम, महिला सदस्यहरूको क्षमता अभिवृद्धि कार्यक्रम, माननीय सभामुख र उपसभामुखको नेतृत्वमा विभिन्न प्रदेशसभामा अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रम, सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया तथा संसदीय रिपोर्टिङ सम्बन्धी प्रशिक्षण कार्यक्रम, स्वकीय सचिवहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम, सातवटै प्रदेशसभाका सचिवहरूको विधि निर्माण सम्बन्धी कार्यक्रम, बागमती प्रदेश सभाबाट निर्माण भएका कानून कार्यान्वयन र अपेक्षा सम्बन्धमा स्थानीय तहका जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम, नमुना युवा संसद कार्यक्रम तथा कर्मचारीहरूका लागि प्रतिवेदन लेखन सम्बन्धी कार्यक्रमहरू सञ्चालन भएका छन्। बागमती प्रदेशसभाको नयाँ भवन निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेशसभाका माननीयहरूका लागि प्रदेशसभा सचिवालयले स्वास्थ्य परीक्षणको व्यवस्था गरेको छ। प्रदेशसभाका हरेक गतिविधि एवं प्रदेशसभाका बैठक र समितिका बैठकहरू खुल्ला संसदको अवधारणा बमोजिम प्रत्यक्ष प्रसारण तथा प्रदेशसभाको आधिकारिक युट्युब च्यानलमा अपलोड गर्ने गरिएको छ। प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम तथा बजेट वक्तव्य सार्वजनिक स्थलहरूमा डिजिटल डिस्प्लेका माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने गरिएको छ। बागमती प्रदेशसभाको आफ्नो छुट्टै मोबाइल एप निर्माण भई सञ्चालनमा रहेको छ। प्रदेशसभाले विधेयक संग्रह, प्रदेश सभा चिनारी, प्रदेशसभाको पहिलो 5 वर्ष र दर्पण लगायतका अन्य प्रकाशनहरू नियमित प्रकाशित गर्दै आइरहेको छ।
अब संक्षिप्त प्रस्तुति यो श्रव्य दृश्यको लागि बागमती प्रदेश सार्वजनिक लेखा समितिलाई हार्दिक धन्यवाद।
देखाउँ न।
अब हाम्रो गण्डकी प्रदेशको तर्फबाट संक्षिप्त 4-5 मिनटको भिडियो छ, त्यो भिडियो पनि एकचोटि डिस्प्ले गरेर हजुरहरूलाई देखाउन म चाहन्छु।
संविधानको धारा 175 ले प्रदेश व्यवस्थापिकाको रूपमा प्रत्येक प्रदेशमा प्रदेश सभा रहने व्यवस्था गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधान र संघीय कानूनको अधीनमा रही विधि निर्माण गर्ने यसको मुख्य जिम्मेवारी हो। सोही जिम्मेवारी पूरा गर्न नेपालको संविधान अनुसार विभाजन भएको 7 प्रदेश मध्येको एक प्रदेश व्यवस्थापिका गण्डकी पनि हो। मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, गोर्खा, लमजुङ, तनहुँ, स्याङ्जा, कास्की, मनाङ र नवलपुर समेत गरी 11 जिल्ला रहेको गण्डकी प्रदेशको प्रदेश सभा प्रदेशको राजधानी पोखराको नदीपुरमा छ। यस क्षेत्रको ऐतिहासिक सभ्यता गण्डकीलाई पहिचान बनाई नामाकरण गरिएको यस प्रदेशमा 8167 मिटर अग्लो धौलागिरी हिमालसहित मनासलु, अन्नपूर्ण हिमी श्रृङ्खला र तराईको समथर भूभाग समेत समेटिएको छ। हिमालदेखि तराईसम्मको भूमि, डाँडा काँडा र हरियाली गाउँ बस्तीहरूको प्राकृतिक सौन्दर्य यस प्रदेशको विशेषता हो। पर्यटकीय दृष्टिकोणले निकै धनी मानिएको यस प्रदेशको मुख्य आर्थिक स्रोत कृषि र पर्यटन हो। मुक्तिनाथ, मनोकामना, गोरखकाली, बागलुङ कालिका, बिन्दवासिनी लगायतका थुप्रै धार्मिक शक्तिपीठहरूले यसको थप महत्त्व दर्शाएका छन्। हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङले पर्यटकहरूमा थप आकर्षण बढाएको छ भने धोरपाटन सिकार आरक्ष, अन्नपूर्ण संरक्षण क्षेत्र, मनासलु संरक्षण क्षेत्र, गोर्खाको अहिंसाको क्षेत्र, चुम भ्याली लगायतका ठाउँहरूले पनि यस प्रदेशको गरिमालाई उच्च बनाएका छन्। विश्वकै अग्लो स्थानमा रहेको तिलिचो ताल, पोखराको फेवा, बेगनास लगायत 9वटा तालहरू, लमजुङको दुध पोखरी, नारद पोखरी जस्ता पर्यटकीय गन्तव्यहरूले यस प्रदेशलाई थप सुसज्जित बनाएका छन्। यो पोखराको नदीपुर स्थित प्रदेशसभा व्यवस्थापिकाको भवन हो। यहाँ प्रदेशसभा, प्रदेश सभाका समितिका बैठक कक्षहरू, राजनैतिक दलका संसदीय दलका बैठक कक्षहरू र प्रदेश सभा सचिवालयको प्रशासनिक भवन समेत रहेको छ। गण्डकी प्रदेश सभामा पहिलो हुने प्रत्यक्ष निर्वाचन प्रणालीबाट 36 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 24 जना गरी 60 जना प्रदेश सभा सदस्यहरू रहने व्यवस्था छ।
सार्वजनिक लेखा समितिको तर्फबाट सर्वोद्देश्य सहितको प्रस्तुति सकिएको छ। अब कार्यक्रमलाई चाहिँ खुल्ला रूपमा छलफल, अन्तर्क्रिया र अनुभव आदान प्रदान गर्नको लागि फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
बागमती प्रदेश लेखा समितिको प्रतिवेदनबाट हल्का प्रस्तुति गरिदिनु न, यता प्रस्तुति गर्न छुट्यो पनि सर्टकटमा अनि छलफल अगाडि बढ्छ।
धन्यवाद समिति सचिवज्यू। अब हामी बागमती प्रदेश सभा सार्वजनिक लेखा समितिले यो आर्थिक वर्षमा सम्पादन गरेका प्रमुख प्रमुख कार्यहरू संक्षिप्त गर्न चाहन्छु। हामीले 3वटा उपसमिति गठन गरेर विभिन्न किसिमका मन्त्रालयमा विभाजन गरी प्रत्येक माननीय सदस्यहरूलाई मन्त्रालयगत तोकी अनि विभिन्न जिल्लाहरूका कार्यान्वयन एकाइको अनुगमन तथा बेरुजु खर्चको विषयमा स्थलगत अनुगमन गरेर विभिन्न किसिमका सुझाव तथा निर्देशनहरू दिइयो यो आर्थिक वर्षमा। यसै गरी मलेबका चौथो, पाँचौँ र छैटौँ प्रतिवेदनले औँलाएका बेरुजु उप मन्त्रालयगत मन्त्री तथा सचिवको उपस्थितिमा छलफल चलाइयो। यसैसँगै शीत भण्डार, स्वास्थ्य सामग्री जस्ता विषयमा उठेका सामूहिक रूपमा विभिन्न किसिमका निर्देशनहरू यो आर्थिक वर्षमा दिइयो। यसै गरी बहुवर्षीय आयोजनाहरूको अध्ययन गर्नका निमित्त 3 सदस्यीय बहुवर्षीय आयोजनाहरूको अध्ययन समिति गठन गरी स्रोत सुनिश्चितता, योजना छनौट, योजना कार्यान्वयनका विषयमा विभिन्न किसिमका निर्देशन दिए। स्याम्पलिङ विधिका माध्यमबाट अनुगमन जारी गर्ने चाहिँ विभिन्न किसिमका निर्देशनहरू दिए। यो सँगै समितिलाई चलायमान बनाउनका निम्ति हामीले भर्चुअली वाट्सएप, म्यासेन्जरको प्रयोग मार्फत मिटिङ्सहरूलाई एक्टिभेट गरिरहेका छौँ। यो आर्थिक वर्षमा हामीले 28वटा बैठक बस्यौँ, जसबाट विभिन्न किसिमका मन्त्रालयगत निर्णय र हामीले दिएका निर्देशनहरूको कार्यान्वयन मार्फत सम्परीक्षण र बेरुजु खर्चमा चाहिँ तीव्रता देखिएको छ। यसैसँगै मेरो प्रस्तुति सामान्य यही धन्यवाद।
हजुर, धन्यवाद सरलाई। अब चाहिँ खुल्ला रूपमा दुवै समितिका तर्फबाट आफ्नो अनुभवहरू आदान प्रदान र अन्तर्क्रिया तथा छलफलमा भाग लिनुको लागि म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
मान्यज्यूहरू के छ गण्डकीको मान्यज्यूहरू? किन टाउको हल्लेको हल्नु भन्नु।
होइन, के भन्नु होइन, यो सरले भन्नुभयो हजुरहरूले त्यो स्थलगत अनुगमन कस्तो गर्नुभएको मन्त्रालयगत के कस्तो हो?
हामीले स्थलगत अनुगमन चाहिँ के आधारमा भने एउटा छ बेरुजी फर्चेटमा 13वटा जिल्लाको कार्यान्वयन निकायहरू, कतिपय जिल्लाको त दुईवटा जिल्ला हेर्ने छ। अब पूर्वाधारको सहरी विकास र पूर्वाधारकै 13 दुना 26, 13वटा र सहरी विकासको थोरै गरेर पूर्वाधार मन्त्रालयकै 13वटा जिल्ला भयो भने 17-18वटा कार्यान्वयन निकाय छ र खानेपानीको सबै जिल्लामा छ, अन्यको एउटा दुईवटा जिल्ला हेर्छ। त्यसमा बेरुजी फर्सेट र त्यहाँको काम समस्याको बारेमा एउटा जानकारी लिने कार्यान्वयन निकाय गएर र अर्को महालेखा परीक्षकको जुन प्रतिवेदन छ चौथो, पाँचौँ, छैटौँलाई एकैपटक अध्ययन गरेको कारणले गर्दा त्यसमा औँल्याइएका विषयहरूमा जस्तो योजनाको बारेमा त्यो कस्ट महँगो भयो भन्ने होला काहीँ, अब हामी कहाँ त्यो काभ्रेमा एउटा चाहिँ बाटो नगइकन पहिला पुल बनायो भन्ने थियो, अनि त्यसपछि लिफ्टिङ खानेपानी गरेको पनि यो चाहिँ धेरै माथिसम्म लिएर गयो, आवश्यकताभन्दा बढी बढी खर्च भयो भन्ने थियो। र महालेखाले विभिन्न जिल्लाको जुन आयोजनाहरूमा देखाएको फल्टको बारेमा चाहिँ स्थलगतै अध्ययन गरेर आएको, त्यसको हेरेर त्यहाँ उपभोक्ता समिति, स्थानीय तह, त्यहाँको सम्बन्धित क्षेत्रको मान्यहरूसँग बसेर छलफल गरेर एउटा प्रतिवेदन बुझाएर दिएका छौँ। र बागमती प्रदेशमा दुईवटा एकदम क्रोनिक समस्याको रूपमा देखिएको पहिलो कार्यकालमा भ्यू टावरहरू प्रशस्त बनेको र शीत भण्डारमा पनि झन्डै 1 अर्ब 31 करोड रुपियाँ प्रदेशको लगानी भएको, तर अहिलेसम्म सञ्चालनमा आउनु नसकेको त्यो अख्तियारले पनि त्यो माथि छानबिन गरिरहेछ। बनेर तयार भएको अहिलेसम्म किसानहरूले चाहिँ नगरिरहेको। एउटा रसुवा र नुवाकोटको भर्खर सञ्चालनमा आएको छ एक वर्ष, त्यो पनि हस्तान्तरण नै नगरिकन जबरजस्ती सञ्चालनमा कृषकहरूको र समूहहरूको प्रेसरमा आइरहेको छ। यस्तै क्रोनिक समस्याको बारेमा पनि सरकारसँग अन्तर्क्रियात्मक कार्यक्रमहरू जाने र त्यो शीत भण्डारहरू सबैको निरीक्षण गर्ने। त्यति मात्र होइन, त्यहाँको उपभोक्ता र बनाउने ठेकदार र मन्त्रालयको कर्मचारीलाई पनि त्यहीँ डाकेर फिल्डमै पनि पब्लिककै उपस्थितिमा पनि हामीले चाहिँ के छ भने त्यो अन्तर्क्रिया के हो त खास कुरा निकाल्ने कोसिस गरेर प्रतिवेदनहरू बनाइरहेको छौँ। अब यो हामीले अर्को एउटा चौथो पाँचौँ छैटौँ समिति ढिला भयो, यहाँभन्दा अलिकति चाँडो हुनुहुन्छ। हामी कहाँ त जेठ 7 गते भएको, यहाँ त्यसैको असोजमा, त्यसपछि हाम्रो नगरकोट भएको है, असोजमा चाहिँ के छ भने भएको।
हाम्रो असोज
अनि चौथो पाँचौँ छैटौँ प्रतिवेदन, अब चौथो प्रतिवेदन प्रस्तुत हुँदै गर्दा हाम्रो मङ्सिरमा चुनाव भयो, चाहिँ असार साउनतिर चौथो प्रतिवेदन आयो, तत्कालीन समितिले छलफल गर्न भ्याएन। अब हामी गइसकेपछि समितिहरू गठन नभएको कारणले त्यो त्यत्तिकै चाहिँ के छ भने त्यो व्यस्तताको आधारमा कम छलफल गरेर अड्किरहेको थियो। पाँचौँ प्रतिवेदन पनि त्यही बिचमा आयो र यो दुईवटा छलफल गर्दा गर्दै छैटौँ प्रतिवेदन पनि आयो भएर तिनटै प्रतिवेदनको एकैपटक अध्ययन गरेको भएको कारणले त्यो दफावार उसको लागि हामीले चाहिँ महालेखाको तिनटै प्रतिवेदनको जुन दफावार निर्णय गर्नुपर्ने थियो, त्यो प्रतिवेदन त मोटै होला, दफावार निर्णय गर्न चाहिँ भ्याइरहेको छैनौँ। यो हिउँदे सेसनमा पेस गर्ने भनेर हामीले मतलब आधा आधी काम सकिएको थियो, यसपालि पेस गर्न सकेनौँ। हिउँदे सेसनमा तिनटै प्रतिवेदनको पेस गर्ने उसमा लागिरहेको छौँ। त्यसमा एउटा हजुर अब त सातौँ पनि अब चाहिँ मलाई लाग्छ पछि 17-18 गतेसम्म सबै प्रदेशमा किताब पुग्ला सातौँ प्रतिवेदन।
तपाईँको सातौँ पनि आइसक्यो, सातौँ पनि आइसक्यो। होइन, हाम्रो 23-24 गते कार्य सेड्युलमा हामी
मैले हिजो महालेखा परीक्षकज्यूलाई सम्पर्क गरेको थिएँ, किताब छापिएर आइसक्यो।
हाम्रो
अब प्रदेश प्रदेशमा पठाउनु बाँकी हो। हामी 3-4 दिन 5 दिनभित्र सबै प्रदेशमा पठाइसक्छौँ भन्नुभयो। त्यो भनेको 20 गतिभित्र आइसक्ला। त्यही नै हो यो ऊ अनुगमन चाहिँ स्थलगत अनुगमन चाहिँ 13 जिल्लामा हामीले स्थलगत होइन, लेखा समितिको अहिले सभामुखलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ। सभामुखजीले के गरिदिनु भयो भने प्रदेश सभाले सभामुखज्यूले भन्दा पनि सभामुख र सचिवलाई सबै समितिमा अनुगमनको बराबर पैसा राखिदिनु भयो क्या 6वटा समितिमा। तर त्यो लेखा समितिलाई चाहिँ बढी हामीलाई त्यो अरू विषयगत समिति या विधेयकको बारेमा छलफल गर्ने समितिलाई अन्य चाप बढी पर्ला। हाम्रो चाहिँ अनुगमन र यही महालेखा प्रतिवेदन छलफल गर्ने कारणले चाहिँ समितिको प्रकृति हेरेर पनि गरिदिनुहोस् भनेको। अझ त हाम्रो बजेट अभावले गर्दा चाहिँ के छ भने अनुगमन त्यति त्यो धेरै ठाउँ जति ठाउँमा पुग्नुपर्ने, तैपनि महालेखाले मेजर क्वेसन उठाएर चाहिँ ठाउँमा चाहिँ जेसुकै होस् त्यो जिल्लामा पुगेकै छौँ र त्यो आयोजना हेरेरै फर्केका छौँ।
कति सदस्य तपाईँहरूको समिति?
हजुर,
समिति कति सदस्य?
6वटा समिति।
होइन, यो सार्वजनिक समिति
टोटल 17
17
17 सदस्य।
17।
डिभाइडेड बाई त्यही गर्ने त हो नि। अनि मेरो अलि एकचोटि गर्नुपर्ने कुरा पनि गर्दैछु। हजुरहरूले सार्वजनिक लेखा समितिमा डाइरेक्ट उजुरी लिनुहुन्छ कि लिँदैन परेको छ छैन, एउटा कुरा। अर्को चाहिँ जस्तै हजुरहरूले दुईवटा, हाम्रोमा त गण्डकी प्रदेशमा 4वटा मात्रै समिति छ, हजुरहरूकोमा 6वटा रहेछ, एउटा विशेष समिति, अर्को समिति पनि मैले सुन्न पाएँ, त्यो पनि हाम्रो त्यो अलिकता हजुरहरूले सेयर गरिदिनु होला। अनि अर्को चाहिँ यो सार्वजनिक लेखा समितिले चाहिँ सबै आयोजना अनुगमन गर्ने हो त? अहिले हजुरले चाहिँ जे बजेट अभावदेखि लिएर भन्नुभयो त्यो एउटा। अनि प्रतिवेदन त हामीले चाहिँ यही असार मसान्तभित्र चाहिँ गर्नुपर्ने, टेबल गर्नुपर्ने, किन ढिलो भयो यो पनि यति मैले क्वेसन गरेँ। हस्, धन्यवाद।
होइन, प्रतिवेदन भनेको हाम्रो वार्षिक प्रतिवेदन त अस्ति पेस नै भइसकेको छ।
ए भइसक्यो।
मतलब महालेखा प्रतिवेदन जसो महालेखाको मन्त्रालयको विषयगत रूपमा एउटै मन्त्रालयको अर्थात् जुन त्यो पोइन्टहरू दिइरहेको छ त्यो पोइन्टमा निर्णय गर्नुपर्ने।
ए
वास्तवमा त्यो चाहिँ के छ भने अरू लेखा समितिले पनि प्र्याक्टिसमा, केन्द्रमा त्यो प्र्याक्टिसमा छ। हाम्रो चौथो चाहिँ के छ भन्दाखेरि लास्ट कार्यकालमा एउटा प्रतिवेदनमा हल्का प्रयास गरे देखियो। अब यो बागमती प्रदेशबाटै सुरु गरौँ, अन्य प्रदेशमा पनि त्यसलाई सुरु गर्न हामीले रिक्वेस्ट चाहिँ गर्ने हो। जस्तो महालेखाले नीतिगत कुरा उठाएको छ, हामीले अघि तपाईँले जुन परियोजना भन्नु भने लेखा समितिले प्रदेशको ट्याक्सबाट आएको प्रदेशको बजेटभित्रबाट खर्च भएको जुनसुकै ठाउँ पनि जतिसुकै बेला पनि निरीक्षण गर्न सक्छ।
हामीले दफावार
त्यसमा केही क्वेसन उठ्यो भने चाहिँ के छ भने त्यसमा छानबिन गर्ने, त्यसको प्रतिवेदन बनाउने, सम्बन्धित निकायलाई निर्देशन दिनेदेखि लिएर सबै काम गर्नलाई लेखा समितिले केहीलाई रोक्दै रोक्दैन। बजेट अभाव भएर जान सक्नु भएन भने आफ्नो ठाउँमा हो। सार्वजनिक वित्तको सही सदुपयोग भएको छ कि छैन, त्यसको समुचित वितरण भएको छ कि छैन, या चाहिँ त्यसको टेन्डर अनुसारको त्यो अमाउन्ट अनुसारको क्वान्टिटी अनुसारको काम भएको छ कि छैन, त्यसको चाहिँ के छ भने मापदण्ड पुगेको छ कि छैन त्यो हेर्नलाई त हामीलाई कसैले रोक्नु सक्दै सक्दैन। जान्ने लेखा समितिले नै गर्ने हो, त्यो गइसकेपछि प्रतिवेदन बनि नै हाल्छ। र यो प्रतिवेदन चाहिँ हामीले बागमती प्रदेशले सुरु गरेको, मैले वार्षिक प्रतिवेदन त रेगुलर आइहाल्छ। हामी विनियोजन हाम्रो ऐनमै के छ भने विनियोजन विधेयकभन्दा अगाडि सबै समितिको प्रतिवेदन बनाएको छ। सम्भवतः यहाँ पनि त्यही नै होला। विनियोजन विधेयक अर्थमन्त्रीले बजेट पढ्नुभन्दा अगाडि नै 6वटा समितिको प्रतिवेदन आइसक्छ।
त्यसो गर्छ।
वार्षिक प्रतिवेदन
त्यो हाम्रो वार्षिक भन्छ, वार्षिक प्रतिवेदन मात्रै हो जस्तो लाग्दैन मलाई। हाम्रो हकमा मलेपको त्यो प्रतिवेदनमाथिको छलफल हामीले टेबल गर्नुपर्छ।
रमाइलो।
हाम्रो एनबिसीलाई होइन, त्यो जुन जस्तै हाम्रोमा के छ भने एमडिएफ कि के रहेछ, एमडिएफ
त्यसमा त ऊ त सर्टकटमा त आइहाल्यो।
दफावार छलफलै चाहियो।
लागु होइन यहाँ सार्वजनिक वित्त के यहाँ एउटा के अरे अरू एमटिएफ, एमटिएफमै के छ भनेदेखि वार्षिक रूपमा बजेट आउनुभन्दा पहिला अर्थमन्त्रीले अझ प्री बजेट भन्छ खास गरी होइन, तर सामान्यतया बजेट अगाडि साउन 1 गते असार 1 गते अगाडि हामीले टेबल गर्नु पर्यो त्यो हाम्रो प्रतिवेदन। त्यो गर्दाखेरि त्यो एमटिएफमा 1 नम्बर कि कति 5 नम्बर कति छ थपिँदैछ होइन।
थपिन्छ।
त्यो नगर्ने हो भने त्यो प्रदेशको एमटिएफमा त्यसको नम्बर घट्छ।
पैसा घट्छ।
त्यो भएर त्यो वार्षिक प्रतिवेदन भनेकै त हाम्रो वार्षिक प्रतिवेदन भनेकै त मलेपको प्रतिवेदनमाथि उठेका र त्यसले उठाएका अरू दफावार छलफल, त्यसले उठाएका अरू हाँगा भिगा अरू अरू समितिमा बोलाएर कुरा गर्ने के गर्ने भन्ने चाहिँ आफ्नो त्यसैमा टेकेर आउने हो।
दफावार छलफल हो। हो, त्यो पेस गरे हामीले, अनि त्यसको पूरक बनाउनु चाहिँ बाँकी छ, किताब बनाउनु छ,
त्यो छ। हाम्रो पनि पेस गरेका छौँ। हाम्रो किताब छाप्ने अब त्यो शब्द शुद्धाशुद्धि के के भन्ने छ नि।
त्यही बाँकी हो,
अस्ति त्यो हामीले महालेखा परीक्षकबाट अस्ति भर्खर नगरकोटमा यो बजेट प्रस्तुत भइसकेपछि गएर त्यो प्रतिवेदन देखाउनु अलिकति पनि भयो। यो दफा के छ प्र्याक्टिस भनेर सङ्घको हाम्रो लेखा समितिको सचिव र महालेखा परीक्षक पूर्व नायब महालेखा परीक्षक
प्रतिवेदन कसरी बनाउनुहुन्छ त्यो एउटा प्रतिवेदन हामीले के गर्छौँ भने मलेपले उठाएको एउटा कोलममा राख्यौँ।
त्यही हो।
गत वर्ष हाम्रो समितिको निर्णय एउटा कोलममा राख्यौँ
समितिको निर्णय एउटा कोलममा राख्यो,
होइन, हामीले त्यसरी गऱ्यौँ। अहिले हामीले के थपेका छौँ भने गत मलेपले उठाएको कुरा एउटा कोलममा भयो, अनि हामीले लिखित रूपमा मन्त्रालयको जवाफ माग्यौँ अहिले
मन्त्रालयको त्यो नराख्नु भने हामीलाई अस्ति ट्रेनिङमा है, अस्ति ट्रेनिङमा चाहिँ त्यो नराख्नुहोस् भने हामीले
है। अहिले हाम्रो प्रेसमा जाने कुरा
त्यो चाहिँ हजुरको अफिसियल रेकर्डमा चाहिँ रहने भयो, हाम्रो सम्पत्तिको रूपमा रहने भयो।
राख्नुपर्छ कि भनेको त्यो रेकर्डमा चाहिँ नबनाउनु भने मैले हामीले यसरी गरौँ।
तर त्यहाँ त्यो राख्ने बित्तिकै त होइन फर्स्यौट भन्ने कुरो त होइन। अन्तिममा त सार्वजनिक लेखा समितिले निकाल्ने निष्कर्ष नै अन्तिम निर्णय हो।
हो।
त्यो कारणले गर्दा त्यो चाहिँ
त्यो विज्ञले चाहिँ हामीलाई
होइन, हामीले के राख्यौँ भने मलेपले उठाएको कुरा एउटा कोलममा रह्यो है,
त्यो पनि सर्टकटमा राखे भयो होला त्यो।
त्यो
पुरै राख्दैछ हामीले होइन। उसको किताबमा
पुरै राख्दा त धेरै ठुलो
ठुलो ठुलो हो नि, ठुलो।
त्यो होइन, यस्तो भयो गत वर्षको हाम्रो तपाईँहरूको जस्तै भयो।
विज्ञको
गत वर्ष पहिलो कार्यकालमा मलेपको पहिलोदेखि पाँचौँसम्म कुनै पनि छलफल चलाएर हाम्रो यहाँ छलफलै सुरुवात भएको केही पनि पाइएन पहिलो कार्यकालमा है। पहिलो कार्यकाल अघिल्लो वर्ष हामी हाम्रो समिति बनिसकेपछि हाम्रो फेरि त्यति ज्येष्ठले दुईवटा बैठक गर्नुभयो, त्योभन्दा धेरै गर्न नि चुनाव झ्याप्पै भइहाल्यो, असोजमा हाम्रो भएको त्यो कुनै पनि छलफलै भएर रहेछ।
समिति आए बनेपछि
प्रारम्भमा एउटा गर्न खोज्नु भयो, दुई तिनवटा बैठक बस्नु भएको रहेछ, त्यसको केही रहन्छ। त्यो पछि हामीलाई पाँचवटा प्रतिवेदनको एकैचोटि गर्न चाप भयो नि त।
एकैचोटि छ।
चाप भएपछि हामीले तिनवटा उपसमिति बनायौँ।
ठिक छ।
अब एउटा उपसमिति संयोजक त हाम्रो कल्पनाजी हो, एउटाको पञ्चरामजी, एउटाको कृष्ण पाखे, र हामीले तिनवटा उपसमिति बनाएर मन्त्रालय बाँड्यौँ। बाँडेर अनि उहाँहरूले छलफल गर्नुभयो, उहाँहरूले प्रतिवेदन समितिलाई दिनुभयो।
त्यस्तै हो हामीले गरे।
समितिलाई दिइसकेपछि त्यसलाई समितिले कन्क्लुजन गरेर प्रतिवेदन बनायो। पाँचवटाको एउटा ठुलो बनायो हामीले, त्यो ठुलो भयो। अब अहिले त हामीसित पाँचवटै सिद्ध्याएको कारण त अब एउटा छ एउटै रह्यो नि प्रतिवेदन, छैटौँ हो। छैटौँको हकमा हामीले उपसमिति बनाएनौँ, किनकि अब यो सबै मन्त्रालयको सबै कुरा समिति मान्यज्यूहरूलाई थाहा हुनुपर्छ। उपसमितिको प्रतिवेदनमा धेरै त्यो आफू उपसमिति नभएकोमा अर्को उपसमितिमा भएको मान्यज्यूहरूलाई त्यो कन्सर्ट कम्ती हुँदो रहेछ क्या। त्यो भएपछि सबै एकैचोटि गरौँ भनेर हामीले एकैचोटि गरेर प्रतिवेदन हामीले बुझायौँ। अहिले पहिला हामीले त्यो ठुलो भएको कारणले मलाई महालेखाको प्रतिवेदन के उठाएको छ र समितिको निर्णय के छ त्यो हाल्यौँ। अहिले हामीले के गर्यौँ भनेदेखि अहिले मन्त्रालय के भन्छ त नि त्यो पनि बुझ्नु पऱ्यो नि त।
3 महल मात्रै बनाउनु भने के हो,
तिन महल बनाऊ हामीले। अहिले तिन महल महालेखा प्रतिवेदनमा के भनेको छ, मन्त्रालयले जवाब के दियो, अब यतातिर सार्वजनिक लेखा समितिको निर्णय के हो
त्यो चाहिँ त्यसलाई चाहिँ 4 महल भन्दो रहेछ। हामीले अस्ति छलफल गरे यसकै बारेमा।
हो र त्यो जो तिनवटा कोलममा हामीले बनायौँ।
त्यो तिनवटा कोलम यतापट्टिको त्यो 1 2 वटालाई चाहिँ त्यसलाई चाहिँ एक महल 3 महल मात्रै बनाउनुहोस् भने नि अस्ति हामीले त्यही भने।
कैफियत भन्छ
तर यस्तो हो हजुरको यो प्रतिवेदनको सन्दर्भमा चाहिँ यो विज्ञहरूको राय चाहिँ के देखियो भने सबै कुराहरूमा एकरूपता देखियो भने त्यसले पछि चाहिँ अध्ययन गर्न विश्लेषण गर्न सजिलो हुन्छ भन्ने कुरा रहेछ।
घरमै पेसा
त्यो आधारमा जाँदाखेरि अब त्यो जुन परम्परादेखि चल्दै आएको त्यो नै ठिक भन्ने उहाँहरूको राय रह्यो।
तयार जे होस्
हामी त्यो बारेमा काफी बहस गऱ्यौँ, छलफल गऱ्यौँ, तर्क वितर्क गऱ्यौँ, तर यो यसको मेरिट डिमेरिटहरू यो हुनसक्छ भन्ने खालको उहाँहरूको प्रश्न
अब अहिले हामीले छैटौँ प्रतिवेदनको अब मन्त्रालयको जवाबसहित हामी
त्यसै गरी तयार गरे हो, तपाईँले भने जस्तै गरी तयार गरेका छौँ हामीले। उहाँले चाहिँ त्यो बिचको मन्त्रालयको नगर्नुहोस् भन्नु,
तयार गरेर हामी त्यसलाई पब्लिस गर्छौँ होइन।
पब्लिस गर्ने बाँकी छ, पब्लिस गरे पनि हाउसमा त पेस गर्नु परिहाल्यो।
त्यो पेस त हामीले हाउसमा गरिसक्यौँ। अब मात्र के हो भने हाउसमा पेस
ए
हाम्रो नै गर्नु पर्दैन जस्तो
गरिसक्यौँ,
हाम्रो छैन।
हामीले
हाउसमा पेस गरिसक्यौँ। अब हाम्रो के छ भने भाषा शुद्धाशुद्धिको निम्ति अब उहाँहरूले मलाई दिनुभएको थियो, हिजो अलिकति हेरेको थिएँ, त्यो अलिकति उहाँहरू पनि हेर्दै हुनुहुन्छ हाम्रो सचिवालय, त्यो हेरेर भाषा शुद्धाशुद्धि हामी प्रेसमा सकभर यही वर्षभित्रै छाप्छौँ कि भन्ने छ।
पहिलोदेखि पाँचौँसम्मको चाहिँ ओछ्यालै सकिसक्यो।
होइन, पहिलोदेखि सकिसकेको हामीले यो त अहिले हामीले त
ए ए
एउटै
छैटौँ मात्रै हो, यो एउटाको मात्रै हो होइन।
एउटा प्रतिवेदन
त्यसै त्यति ठुलो पनि हुँदैन हामीसित, अब दुईवटा तिनवटा खप्ट्यो भने ठुलो हुने हो। र अहिले हामीले त्यो मन्त्रालयको जवाफ पनि राख्यौँ, किन मन्त्रालय पनि सिन्सियर हुनु पऱ्यो कि मैले कतिचोटि ढाँटेको छु भन्ने कुरा देखिनु पऱ्यो नि त होइन।
त्यो चाहिँ देखिन्छ, त्यो त राखिदिने हो।
राखिसी अहिले हामी अब भोलि अब विज्ञहरूले मलेपले होइन तपाईँले यो नगर्नु भने अर्को सातौँ प्रतिवेदनमा अर्को कुरा सोचौँला होइन।
हाम्रो विज्ञले त्यसो भन्नुभयो, विज्ञको कुरो कति आधिकारिक हो
होइन त्यो
होइन, त्यो त हाम्रो अधिकारको कुरा हो, 3 मत 4 मत राख्ने कुरा त
अनि हामीले मलेको प्रतिनिधि हाम्रो वासुदेवजीहरू आउनुभएको थियो यहाँ होइन, पनि आउनुभयो, पनि आउनुभयो, हामी इन्ट्रेक्सन गऱ्यौँ। त्यो गर्दा उहाँहरूको जवाब पनि हुनु भए राम्रो हुन्छ भन्ने तर्कको लागि यो कुरा पनि थियो हामीसित। मन्त्रालयले के जवाब दियो त नि यो कुरामा?
त्यो त किताब हेर्ने बित्तिकै देखियो।
मन्त्रालय किताब हेर्ने बित्तिकै देखियो नि त, मलेपले के उठायो, मन्त्रालयले के जवाब दियो, अनि सार्वजनिक एसेम्ब्लीले के निर्णय गर्यो, अन्तिम निर्णय फाइनल त हाउसले गरेको हो नि त।
हो हो हो
त्यो हामी त्योतिर छौँ।
बसन्त उहाँले अस्ति त्यो कुरो उठाउनु भएको थियो, त्यो चाहिँ नराखौँ भन्नुभयो उहाँले। अनि हामीले ल ठिकै छ।
छलफल विधि कसरी गर्नुहुन्छ, अलि लिङ्गरिङै हुने कि यसले त अलिक छोटो विधि गर्नुपर्छ जस्तो लागिरहेको छ। त्यसै छलफलमा अब त्यो एउटा मात्रै प्रतिवेदन छ होइन, बोलाउने एक चरण सबै मन्त्रालयसित कुरा गर्ने, अनि क्वेसन त्यसैको क्वेसन र मान्यज्यूहरूले उठाएको क्वेसन गरेर मन्त्रालयलाई दिने। अब अहिले मैले त्यो विधि अप्नाउनु पर्छ है जस्तो लाग्छ कि अलि एक हप्ता दुईवटा तिनवटा बसाइमा त्यो मन्त्रालयको सिद्धिने कि एउटा मन्त्रालयको।
होइन। अस्ति म 3 गते यही असारको 3 गते महालेखा परीक्षक जिल्ला महोदयसित भनेर गएको थिएँ। यही कार्यक्रमको सन्दर्भमा विज्ञ पनि एकजना पठाइदिनुहोस् भनेर गएको थिएँ। अलिकति छलफल पनि गर्नु पऱ्यो, अन्तक्रिया गर्ने भनेर गएको थिएँ। उहाँसँग भेट भएको थियो। उहाँको त यसपालि कुरा के आएको छ भने सबभन्दा पहिलो सातौँ प्रतिवेदन टेबल हुन्छ। टेबल भएपछि मन्त्रालयसँग सातौँ प्रतिवेदन महालेखाले उठाएका विषयहरूमा तपाईँको चाहिँ के छ भने मन्त्रालयले चाहिँ के छ भने गर्ने काम के हो, तपाईँको असहमति के हो भनेर पठाउनुहोस् पहिला। सहमत छ भने अनि त्यसपछि त्यही यो कुरामा हाम्रो सहमति छ भनेर पठाउँछ। असहमति छ भने जुन बुँदामा असहमति महालेखाले यो कुरो लेखेकोमा हामीलाई चाहिँ असहमति छ भन्छ भने त्यहाँ अनि महालेखा प्रतिनिधि राखेर छलफल गर्नुहोस्, नभए तपाईँहरू राखेर टुङ्ग्याउनुहोस्, निर्देशन दिनुहोस्, निर्णय गर्नुहोस्, तपाईँहरूको निर्णय अन्तिम हो। यो सधैँ चाहिँ के छ भने यो लिङ्गरिङ गर्ने भनेको के भने मन्त्रालय आउने एउटा जवाब दिने, अनि सचिवहरू आएर त्यहाँ ढाँट्ने, महालेखाले लेख्नु नपर्ने लेखेर गयो भने अनि महालेखा प्रतिनिधि विवाद गरायो, त्यसपछि फेरि अर्को प्रतिवेदन हामी निर्देशन दिन्छौँ, अनि 3 महिनासम्म चुप लागेर बस्छ। 3 महिनापछि अर्को पत्र लेख्यो, उसले एउटा जवाफ बल्ल बल्ल पठाउँदा 9 महिना बित्ने रहेछ क्या। त्यो पनि एउटा सजिलो मेथड हो कि जस्तो लाग्यो मलाई।
हाम्रो यहाँ त मलेप महालेखाको सचिवसितै सचिवहरू प्रतिवाद त गरे यहाँ। हामी मात्रै हुँदा त धेरै कुरा उठ्छ, उनीहरू हुँदा अलिक कम्ती त बोल्छन्, तर पनि यो त हुँदै होइन, तपाईँले यो लेख्नु यो गल्ती नै हो भन्ने कुराको प्रतिवाद त गरे यहाँ सचिवहरूले गरे।
गरे ए
केही केही सचिवहरूले केही केही इस्युमा, सबै इस्युमा होइन, केही केही इस्युमा तपाईँको यो कर्मचारीको बदमासी हो,
एक दुईवटा इस्यु त्यो
मलेपको कर्मचारीको।
बदमासी हो, त्यो इस्युमा प्रतिवाद गरे। त्यो
त्यो त हामीले स्थलगत अध्ययन गर्न जाँदा पनि त्यो धेरै ठाउँमा देखियो हाम्रो पनि, त्यतिकै लेख्नका लागि लेखिदिने कि।
लेखिदिने, हरफ थप्नका लागि।
ल
सबै
पाटन ठाउँमा पुल बनायो भनेर गयो बगाएर बाटो छ।
प्रतिनिधि गर्दाखेरि यो
अब त्यहाँ चाहिँ के छ भने खानेपानी खुवाएको त्यो हाम्रो पाँचखाल नगरपालिकामा कालिन्जोरको तल रहेछ, 300 घरधुरीले पानी खाएर।
प्रतिनिधि गर्दाखेरि चाहिँ यसलाई एक पृष्ठ लेख्दाखेरि त्यस्तो पर्दो रहेछ।
अब त्यो ल्याएको लिफ्टिङ गरेर बनाउने ठाउँसम्म पनि रहन्थ्यो कि भिर नै भिर, अनि माथि त गइहाल्छ। अब महालेखाले त्यो डिस्टेन्स हिसाब गरेर त्यसको त्यो हेरेर लेख्यो, प्रतिवेदन प्याकेज पनि दिएका छौँ। अब त्यो क्लियर भएर जाँदा सबै त्यो कुराहरू कतिपय ठाउँ त अब रियल पनि छ अहिलेसम्म कार्यान्वयनमा आएन।
होइन, रियल पनि छ। उनीहरूले उठाएको कुरालाई यत्तिकै छोडिदिने, हामीले निर्णय गरिदिँदै जाने हो भने तपाईँको आर्थिक सुशासन त रहँदैन।
धेरै कुरा त रियल छ, 20%।
मान्यहरूको कारण के के थियो त्यसलाई त खिच्ने कुरा त गरेको छैन।
कर्णालीले त्यसो गरेछ नि त, भैँसी सैँसी बाँडेका कुरामा सट्ट समितिले निर्णय गरेर फुका गर्दैछ। अस्ति हामीले हेऱ्यौँ,
कर्णालीले मात्रै होइन, उहाँ हामीभन्दा नगरकोटमा होइन, हाम्रो मध्य प्रदेशकोले के भन्नुहुन्छ,
भैँसी भनेर अनुदान दिए, गाई यहाँ रहेछ,
मान्यहरूले तपाईँको लेखेको कुरा बेरुज लेख्थेछ मान्य प्रदेश सभाका सदस्यहरूले होइन। त्यो बेलुका हामी बस्दा त्यही भन्नुहुन्थ्यो होइन, भत्ता अब अरू सेवा सुविधा भनौँ न, बेरुजु लेखेको छ। यो के हुन्छ भनेपछि के हाम्रो सार्वजनिक लेखा समितिले निर्णय गरेपछि हुन्छ भने त मान्यहरूको निर्णय गरेको होइन। लगत काटियो काटियो नि थाहा छैन। अब हामीले निर्णय गरिदिएको कुरा पनि महालेखाले लगत काटिदिन्छ भन्ने ग्यारेन्टी छैन।
होइन, त्यो त सार्वजनिक लेखा समितिले
गर्छ
निर्णय हामीले गर्नुहुन्न होला, कुरा
निर्णय गरेर त्यो
गरेपछि
गरेपछि
चाहिँ प्रमाणीकरण भएपछि त्यो सकियो, त्यो त 100%।
निर्णय त्यो त गयो
यस्तो होला नि, सार्वजनिक समितिले निर्णय गर्छ नि मान्यले।
यहाँ यसमा यस्तो छ हजुरको, एउटा सानो उदाहरण दिन्छु। अस्तिको हाम्रो सेमिनारमा एउटा गम्भीर विषय चाहिँ नकारात्मक नजिरको रूपमा त्यहाँ प्रस्तुत भयो कि विषयहरू एकदम गम्भीर रूपमा उठान गरिएको हो, अन्तिममा बिना लजिक चाहिँ यो चाहिँ कट्टा गर्ने भनेर चाहिँ निर्णय गरेको होइन, त्यहाँ केही तर्क छैन। कट्टा गर्ने भन्यो, कट्टा भयो, सकियो, तर के कारणले कट्टा गर्ने भन्ने सन्दर्भ आयो भने यस्तो पनि चाहिँ निर्णय भएको छ है विगतमा,
कट्टा गर्ने भने सङ्घीय लेखा समितिले निर्णय गरेको रहेछ।
प्रणालीकै सोध्नुपर्छ कि
यस कुराबाट चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने कुरो चाहिँ उठाएको
यता लेख्यो
प्रणालीकै सोध्नुपर्छ।
थियो।
प्रणालीकै हो।
सपोज त्यो असुल उपर गर्ने भन्ने कुरामा निर्णय गर्नको दिन हामी हतारिनु हुँदैन।
त्यसमा त
त्यो निर्णय विनय गरेर असुल उपर भनेको कुरालाई
असुल उपरमा त के छ वित्तीय
असुल उपरमा त सकेसम्म निर्णय गर्दै नगर्नु क्या, निर्णय
गर्नै हुन्न।
त्यही त हामीले
गर्नुहुन्न त्यो असुल उपर त
सर, यो केही थोरै कुरा
डबल लिँदै
देखिएकै हो।
राखौँ सर। यो सभापति
भन्नु राख्नु यता सभापतिलाई सोध्ने हो।
होइन, त्यो त उता ओके भन्यो, फेरि यता पनि।
हामी त कार्यकर्तै बोल्नुहुन्छ।
ल ल। गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका सभापति माननीय सुधीर पौडेलज्यू, त्यसै गरी बागमती प्रदेशको सार्वजनिक लेखा समितिका सभापति माननीय श्री राम लामिछानेज्यू, अन्य सदस्यज्यूहरू बागमती गण्डकी दुवै हाम्रो लेखा समितिका सचिववर्ग, कर्मचारी साथीहरू सबैलाई म अघि बेला पनि नमस्कार गर्न चाहन्छु। आज हाम्रो यो अन्तर प्रदेश जुन भ्रमण, यो अनुभव आदान प्रदान र अन्तर्क्रिया कार्यक्रम छ, यहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेर यो जुन सिक्ने सिकाउने दुईटै कुरा जुन गर्ने अवसर मिलेको छ, एकदमै खुसी लागेको छ। त्यसको निम्ति म चाहिँ बागमती प्रदेश सभाका सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु र यहाँ अब आयोजकका रूपमा अब जो गण्डकी प्रदेश रहनुभएको छ म आभार पनि प्रकट गर्न चाहन्छु। मूलत यो हजुरको वित्तीय अनुशासन र आर्थिक पारदर्शिता, यो दुईटा अत्यन्तै महत्त्वपूर्ण कुरा र यसलाई चाहिँ हामीले बलियोसँग समाउन सकिएन भने आज जसरी यो सङ्घीयतामाथि प्रहार भइराखेको छ, त्यो शक्तिहरूले अझ बढी मलजल प्राप्त गर्ने जुन अवस्था निर्माण भइराखेको छ, यो विषयमा अब हामीले गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। तर बिचमा यो 7 वर्ष, यो हामी 8 वर्षमा रन गरिरहँदाखेरि क्रमशः यो पक्षको जुन त्यो ऊ हो, पेचकस हो, त्यो चाहिँ खोक्रो हुँदै गएको अनुभूति भइराखेको अवस्था छ। यो चाहिँ मैले बागमतीको सन्दर्भबाट मैले क्लिक गर्न खोजेको विषय भयो। यहाँ के छ हजुरहरूले अब त्यो अघि पनि आइसकेको अवस्था छ र यस कारणले गर्दाखेरि यो विषयमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भ मूलत अहिले खास गरिकन यो सङ्घीयतालाई चाहिँ बलियो बनाउने भन्दा पनि कमजोर बनाउने कुरामा चाहिँ सङ्घीय सरकार नै बढी हाबी भएको, उसका क्रियाकलापहरू त्यो रूपमा देखिएको, हामीलाई आवश्यक पर्ने प्रदेशको निम्ति प्रदेशलाई बलियो बनाउनका निम्ति आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने कुरामा सङ्घले जुन खालको कन्जुसाइ गरिराखेको छ, बलमिचाइ गरिराखेको छ, यो यस्तो खेदजनक छ होइन। हजुरको अब यो अन्तर प्रदेश समन्वय परिषदको बैठक पटक पटक बस्ने गरेको हामीले सूचना मिडिया मार्फत प्राप्त गरेका छौँ होइन, र धेरै कुराहरू निर्णय हुन्छ तर केही पनि कार्यान्वयन हुँदैन, यो खालको अवस्था। अब बागमतीको कन्टेक्स्टमा हेर्दाखेरि त यो जुन सुरक्षा, जुन यो प्रहरी समायोजन ऐनको जुन सन्दर्भ छ, उपत्यका चाहिँ सिँगै चाहिँ के त भन्दाखेरि सङ्घले हेर्ने गरी भन्ने कुरामा अड्किएर मधेससँग जोडेर पुरै डेडलक गरिदिइराखेको अवस्था छ। हामीसँग अब आन्तरिक मामला कानुन मन्त्रालय छ, तर त्यसलाई चाहिँ एकदम नाममात्रको त्यो अवस्था बनाइदिएको स्थितिहरू देखिरहेछ। जस्तै हजुरको बागमती प्रदेशले यो जुन प्रदेश निजामती यो जुन हजुरको कर्मचारी सम्बन्धी हामीले ऐन होइन निर्माण गऱ्यौँ, जारी गऱ्यौँ र हामी प्रदेशबाटै चाहिँ के त भन्दाखेरि मन्त्रालयको सचिवहरू नियुक्ति गर्छौँ भनेर हामीले ऐन जारी गऱ्यौँ। तर यो हुन सक्दैन भनेर त्यो ऐनका चाहिँ राम्रा पक्षहरूलाई पनि पुरै चाहिँ खण्डित गर्ने होइन, न सङ्घले ल्याउँछ न हामीले गरेको निर्णयलाई कार्यान्वयन गर्न दिन्छ। यो खालको अवस्थाहरू जुन बनिराखेको स्थिति छ त्यो चाहिँ एकदमै वास्तवमा अचम्म लाग्दो स्थिति बनिराखेको स्थिति देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि मैले देखेको यो हाम्रो प्रादेशिक तहमा हामी एउटा सभाको सदस्यका हिसाबमा क्रियाशील भइरहँदाखेरि हाम्रो भूमिका, हाम्रो प्रस्तुति र सँगसँगै त्यसको परिणाम रिजल्ट, मेन त सबै कुराहरू फेरि पनि आउटपुटको रूपमा रिजल्टकै रूपमा रहने कुराहरू भयो। यो कुरामा चाहिँ कहाँ कहाँ लुपहरू देखिएको छ, यो कुरामा चाहिँ अलिक गम्भीर हुनुपर्ने मैले चाहिँ देखिराखेको अवस्था छ। यो कारणले आजको यो हाम्रो दुई प्रदेश बिचको जुन यो अन्तर्संवाद कार्यक्रम छ यसमा चाहिँ अब धेरै कुराहरू अब जानकारी हामीले प्राप्त गरेको अवस्था छ र हामी त्यो अनुसार अगाडि बढ्न खोजिरहेको, हामीभित्र पनि बाधक पक्षहरू छन् र सँगसँगै मूलत सङ्घीय सरकारलाई अझ दबाब दिएर चाहिँ आपसी कुराहरू अब यो अगाडि बढाउने कुरामा अलिकति त्यो अनुसार संयुक्त रूपमा हामी सातै प्रदेश होइन, अब हाम्रो यो प्रदेशभित्रको हकमा त बागमती अब सङ्घीय राजधानी भएको हिसाबमा आफैमा महत्त्वपूर्ण छ, आर्थिक हिसाबले अन्य हिसाबले पनि, र गण्डकीको पनि आफ्नै एउटा विशिष्ट एउटा चाहिँ पहिचान स्थापित भएर एउटा महत्त्वपूर्ण प्रदेशको रूपमा अगाडि बढिरहँदाखेरिको अवस्थामा र अन्य प्रदेशहरू समेतसँग संयुक्त रूपमा हामी अगाडि बढ्नुपर्ने स्थिति छ। र यो आजको हाम्रो अन्तर्क्रियाको माध्यमबाट ती कुराहरूलाई अझ फोकस गर्नुपर्छ भन्ने कुरा स्थापित गर्न सकियो भने यो प्रकारको कार्यक्रम चाहिँ अझ राम्रो हुन्छ, सफल हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
राख्नु छ?
के छैन, केही छ भने राख्नु नभए
के छ भने राख्नु।
म राख्छु होइन, त्यस्तो त केही छैन। आजको यो अनुभव आदान प्रदान क्रिया कार्यक्रमका गण्डकी प्रदेशका लेखा समितिका माननीय सभापतिज्यू, बागमती प्रदेशका लेखा समितिका माननीय सभापतिज्यू, माननीय सदस्य, गण्डकीका अध्यक्ष सदस्यज्यूहरू, कर्मचारी मित्रहरू सबैलाई नमस्कार, अभिवादन छ। अब यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पनि हो हाम्रो लागि। तर काम गराई र अनुभवको हिसाबले हेर्दाखेरि उस्तै उस्तै काम भए पनि रिजल्ट निकाल्ने हिसाबले चाहिँ गण्डकी प्रदेश अलिकति अगाडि हो कि जस्तो लाग्यो। हाम्रो चाहिँ चौथो, पाँचौँ, छैटौँ कि हामी बाँकी नै छ हाम्रो चाहिँ रिजल्ट परिणामलाई के अरे किताब प्रस्तुत गर्नको लागि चाहिँ हामी त्यो केही समयभित्रै गर्छौँ। त्यसरी हेर्दाखेरि यो अलिकति अगाडि जस्तो पनि लाग्यो। बैठकको सङ्ख्या अन्य हिसाबले पनि अलिकति बढी घनीभूत रूपमै अगाडि बढे जस्तो देखिन्छ। हामी पनि यथार्थ फेरि त्यसको अर्थ हामी अगाडि नबढेको होइन, प्रवृत्तिहरू जम्मै एउटै जस्तै देखिन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले अलिक काम, हाम्रो काम अलिक अझ हामीले गरिदिनुपर्छ भन्ने लाग्छ, यो कोणबाट हेर्दाखेरि भन्ने लाग्छ। अब अर्को चाहिँ यो अहिले हाम्रो माननीयज्यूले पनि राख्नुभयो, यो अहिले चाहिँ सुशासनकै प्रश्नलाई केन्द्र बनाएर र हाम्रो अस्थिरतामाथि टेकेर चाहिँ अहिले कथित त नभनौँ लोकप्रियतावादीहरूले अब यो चाहिँ सङ्घीयतामाथि जुन खालको आक्रमण गर्न खोजिराखेका छन्, यसलाई कन्ट्रोल गर्नको लागि पनि लेखा समितिको कामलाई प्रभावकारी बनाउन सकिएन भनेदेखि भनौँ न अर्को आन्दोलन होला जस्तो देखिने कि परिस्थिति त्यस्तो देखिने। त्यस कारण यसलाई कन्ट्रोल गर्नको लागि पनि हामी जिम्मेवार हुनुपर्छ, लेखा समितिहरू जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। तर लेखा समितिको काम चाहिँ के छ भनेदेखि औपचारिक रूपमा देखिएका कुराहरू मात्रै हामीले बोल्छौँ, अनौपचारिक रूपमा पनि ठुल्ठुला विकृति विसङ्गतिहरू भइरहेका छन्। जस्तो निवेदन लिने कुरा गर्नुभयो अहिले उहाँले, हाम्रोमा निवेदन आइरहेका छैन कि केन्द्रका लेखा समितिमा निवेदन आउँछ, हाम्रो समितिमा निवेदन आएको छैन। अप्रत्यक्ष रूपमा एकाध मान्छे अप्रत्यक्ष रूपमा अहिले हामीले आह्वान गर्न मिल्ने कि नमिल्ने पनि भनेर भनिराखेका छौँ, आह्वान पनि गर्नुपर्छ भनेका छौँ।
अलिकति कुरा धेरैवटा पऱ्यो।
अप्रत्यक्ष रूपमा लिखित के अरे अलिखित र फोनबाट कुराहरू आइरहेका छन्। जस्तो अहिले आयो नि कृषिको चाहिँ दिएको विषयहरूमा, अनुदान दिएको विषयहरूमा चाहिँ पारदर्शी भएन भन्ने क्वेसनहरू त उठेका छन्, तर लिखितै रूपमा चाहिँ आइरहेका छैनन् है। त्यो लगायत अब यहाँ त ठुलै ठुलै विकृति विसङ्गतिहरू चाहिँ देखा परिरहेका छन्। अस्ति लेखा समितिले हामीले प्रस्तुत गर्ने बेला पनि भन्यौँ, बजेट प्रस्तुत गर्ने कुराबाटै त्यो देखिन्छ कि बजेट बाँड्ने कुरामै क्वेसनहरू उठिरहेका छन्। बजेट बेचिने गरेका छ। अब के अरे तराईको प्रदेशमा त सांसदकै पद निलम्बनमा पर्यो, बजेट किनबेचमा, बजेटको कमिसन लिएर चाहिँ बजेट बाँड्ने गरेको। अनि यस्तो भइसकेपछि अनि हाम्रो व्यवस्थालाई कसरी टिकाउन सकिन्छ होइन? त्यस्तो कुरा त हामीभित्र पनि छ। अहिले बागमती प्रदेशमा पनि बेसी गरी उठ्यो। अहिले बजेटको बारेमा चाहिँ गण्डकीमा पनि प्रदेश बजेट हाल्यो भन्ने कुरा उठ्यो, त्यसपछि चाहिँ कमिसन खाएर चाहिँ बजेटहरू आयो कि भन्ने आशंकाहरू चाहिँ अहिले चाहिँ पत्र पत्रिकाले व्यापक रूपमा उठाइदिए होइन। त्यो भएपछि हामी पनि के हो के हो भन्ने भ्रममा परेका छौँ। त्यस्तो त देखिन्न खासै, तर पनि के हो के हो भन्ने परिरहेको छ। हामीले दिएको बजेट नपर्ने, कता कताबाट हाम्रै क्षेत्रमा बजेटहरू चाहिँ ठुल्ठुलो परिणामको बजेटहरू पर्ने हुँदाखेरि चाहिँ
तपाईँहरू त धन्यवादको पात्र हुनुहुन्छ नि, हाम्रो धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो प्रदेशमा
गण्डकीमा सहित विनियोजन
ए
धन्यवाद छ,
गर्नुभएको छ, केही छैन, चिन्ता
त्यस कारणले त्यस्तो कुरा उठिरहेको छ।
तपाईँहरूलाई धन्यवाद छ है।
यसले चाहिँ के गर्यो भनेदेखि अब अहिले चाहिँ सस्तो लोकप्रियतावादीहरूलाई चाहिँ यसले मलजल गरिराखेको छ। एउटा त हाम्रो अस्थिरताकै कुरो छँदैछ, त्यसलाई कसरी स्थिरता लाने भन्ने कुरा त छँदैछ, तर पनि हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। अब अरू त लगभग हामीले अरू लगभग धेरै कुराहरू उठेकै छ।
8:45, 8:45।
अब धेरै कुराहरूको बारेमा अब यही हो, यो अप्रत्यक्ष रूपमा हुने अनियमितताहरूलाई चाहिँ कसरी रोक्ने भन्ने बारेमा चाहिँ हामी सबै गम्भीर हुनुपर्छ। जनताबाट निवेदन लिने कुरा, छलफल गर्ने कुरा, अन्तर्क्रिया गर्ने कुरा, यसलाई चाहिँ अलिकति गर्ने, हामी चाहिँ अलिक पार्टीभन्दा माथि उठेर चाहिँ क्वेसनहरू उठाउने कुरामा चाहिँ हामीले अलिक जोड दिन सक्यौँ भने हामीले यसलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने लाग्छ। र एकदमै महत्त्वपूर्ण शिक्षा प्राप्त गर्न पाइयो हाम्रो गण्डक प्रदेशबाट। त्यसको लागि आभार पनि व्यक्त गर्दै अरू विषयहरू केही भयो भने राख्ने गर्दै म बिदा हुन्छु।
ठिक छ, केही छ साथीहरू, केही छ यता मानिसहरू त्यसो भए अब
दुवै प्रदेशका सार्वजनिक लेखा समितिका मान्यज्यूहरूबाट अन्तर्क्रिया, छलफल, अनुभव आदान प्रदान कार्यक्रमको अन्तिम अन्तिम भएको सङ्केत प्राप्त भएको छ। अब म कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा पुगेको छ। अब सार्वजनिक लेखा समिति बागमती प्रदेशका मान्य सभापति श्रीराम लामिछानेज्यूले केही भनाइहरू राखिदिनु।
बसेर।
गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका आदरणीय सभापतिज्यू, आजको यस छलफल कार्यक्रमका सभापति महोदय, त्यसै गरी उपस्थित गण्डकी प्रदेशका मान्य सदस्यहरू, बागमती प्रदेशका मान्य सदस्यहरू, त्यसै गरी दुवै कमिटीका सचिवज्यू, कर्मचारी, प्राविधिक साथीहरू, यो भौगोलिक विविधता त्यसै गरी प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर यो प्रदेश, त्यसमा पनि पोखरामा आएर अन्तर्क्रिया कार्यक्रममा भाग लिन पाउँदा मलाई चाहिँ बागमती प्रदेश लेखा समिति अत्यन्तै गौरवान्वित भएको मैले महसुस गरेको छु। र यो प्राकृतिक रूपमा विविध प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मात्र होइन, एउटा सांस्कृतिक रूपमा पनि अत्यन्तै धनी प्रदेशको रूपमा यो गण्डकी प्रदेश चिनिन्छ र यो धार्मिक रूपमा पनि अत्यन्तै पौराणिक धार्मिक रूपसँग पनि जोडिएको गण्डकी प्रदेश र यसको आफ्नै महत्त्व छ। यहाँ आइपुगेर लेखा समिति अन्तर्क्रिया कार्यक्रम गर्न पाउँदा अघि मान्यज्यूले भने जस्तो लगभग त्यही रेसियोमा भए पनि अझ गण्डकी प्रदेश चाहिँ प्रतिवेदनहरू तयारी गर्ने, लेखन गर्ने कुरामा अगाडि बागमती प्रदेशभन्दा पनि अगाडि भएको मैले महसुस गरेँ। र सँगसँगै मलाई के लाग्छ भने अस्ति हामीले वार्षिक प्रतिवेदन पेश गर्ने सभापतिको मन्तव्यमा पनि हामीले एउटा बाचा राखेका थियौँ कि बजेटको विनियोजन जुन ढङ्गले भइराखेको छ, यो केन्द्रमा आर्थिक सुशासन र चाहिँ के भने आर्थिक कार्यविधि ऐनलाई टेकेर धेरै सुधारहरू भएको छ। प्रदेशमा यद्यपि कानुनको अभावमा अझै पनि हुन बाँकी जस्तो देखिन्छ। जस्तो चालु अनुदानहरू प्रशस्ति दिने, जुन केन्द्रमा बन्द गरिसकेका, धेरै अगाडिदेखि बन्द गरिसकेका कुराहरू चालु अनुदानहरू दिने र योजनाको सङ्ख्या कार्यान्वयन इकाइ अत्यन्त कम छ। हामी कहाँ अहिले बागमती प्रदेशमा झन्डै 19,000को हाराहारीमा ठुलो योजनाहरू विनियोजन भएको छ। गण्डकीसम्म आइपुगेको चाहिँ छैन, धेरै भएर यसो उछिटिएर आइपुग्यो। अब त्यहाँ 13-14 हजारको हाराहारी बसिराखेको 5,000 एकैपटक चाहिँ के भने बढाएको छ। बजेट चाहिँ के भने जम्मा 67 अर्बको, 67 अर्ब 46 करोडको बजेट आएको छ र हिजो चाहिँ 64 अर्ब हुँदाखेरि जम्मा 13,000को हाराहारी योजना छ। त्यो पनि कार्यान्वयनको लागि हम्मे हम्मे छ, नम्बर एक। दोस्रो कुरो के भइरहेछ भने कागजी रूपमा रिपोर्टहरू तयार हुने, फिल्डमा गएर त्यो खालको चाहिँ के भने परिस्थिति नभेटिने पनि चाहिँ के भने देखिएको छ, जुन महालेखाले पनि उल्लेख गरेका छैन। हामी जाँदाखेरि फिल्डमा जुन कुरा देखिरहेका छौँ त्यो पनि चाहिँ के भने मन्त्रालयमा बोलाउने, छलफल गर्ने र त्यसलाई पनि अलिकति गम्भीर रूपमा महालेखाले उठाएकै मात्र विषयमा हामी केन्द्रित हुनुपर्छ भन्ने छैन। केन्द्रमा चाहिँ उजुरीको चाँगै हुँदो रहेछ, हामी कहाँ चाहिँ उजुरी हुँदै नहुने। हामी कहाँ उजुरी केन्द्रको चाहिँ उजुरीको सोर्स के हो भने एक त पत्र पत्रिकालाई पनि आधार हामीले पनि बनाएको छौँ, उनीहरूले पनि बनाएको छन्। अर्को व्यक्तिगत उजुरी नै आउने मान्यहरू पनि सक्रिय लेखा समितिमा उजुरी दिए त कम्तीमा छानबिन गर्छ भन्ने चाहिँ अन्य लेखा समितिभन्दा बाहिरका मान्यहरूलाई पनि समूह प्रतिनिधि सभा पूर्व मान्यहरूलाई पनि हुने भएको हामीले लेखा समितिमा त्यहाँ चाहिँ पहिलेदेखि छलफल गरिरहेको हो। प्रदेशमा चाहिँ त्यो प्र्याक्टिस कम छ, यहाँ कतिको आइरहेछ चाहिँ उजुरीहरू चाहिँ यस एउटा सिन्धुलीबाट अस्ति भर्खर प्राप्त भएको छ, त्यसलाई छलफलमा ल्याउनु पाएको छैन। पहिलो उजुरी भन्ने पनि हुन्छ, लिखित उजुरी आएको सिन्धुलीबाट आएको छ, बर्खाको त्यसलाई लिएर भनेपछि यो खालको चाहिँ के भन्दाखेरि परिस्थिति छ। र हामीलाई सबभन्दा ठुलो त्रासको वातावरण भने पनि जे भने पनि अहिले निर्देशन हामी दिन्छौँ, सरकार गम्भीर भएर कार्यान्वयन गरेन भने हामीले के गर्ने भन्ने कुरा हो। उही प्रतिवेदनमा उल्लेख गर्नुको हामीसँग विकल्प छैन। उही प्रतिवेदनमा उल्लेख गर्ने, त्यसमा नैतिक सरकार भयो त्यसलाई ग्रहण गर्ने इच्छा गर्यो भने गर्ला, होइन। अब यो लेखा समितिको प्रतिवेदन या यसको निर्देशन, यसको छानबिन, यसको निष्कर्षलाई निकालेर अख्तियार समूहले छानबिन गर्ने त आफ्नो ठाउँमा होला। त्यस कारणले गर्दाखेरि यो पनि एउटा अलिकति समस्या रहेछ। र आज गण्डकी प्रदेशसम्म आइपुगेर बागमतीको अलिकति प्रस्तुतिका त्यो उसको कारणले गर्दा लेखा समितिकै कामको प्रस्तुति चाहिँ हाम्रो प्राविधिक कारणले हुन नसके पनि गण्डकीको हामीले छरौटी हेर्दाखेरि लेखा समितिको चाहिँ काम हाम्रो अन्तर्क्रिया कार्यक्रम अझ घनीभूत गर्नुपर्ने देखियो। त्यसकारण गण्डकी प्रदेश सभा लगायत मान्यज्यूहरू सबैलाई बागमती प्रदेशमा हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु। तपाईँहरू स्वागत बागमती प्रदेशमा पनि हेटौँडा पनि गर्न पाऊँ भन्ने अपेक्षा पनि गर्छु। र सँगसँगै यहाँ आएर जुन न्यानो आतिथ्यता तपाईँहरूले यो खालको तयारी गरेर जुन एउटा अन्तर्क्रियाको वातावरण बनाइदिनु भयो त्यसलाई भित्र हृदयदेखि नै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र गण्डकी प्रदेश लेखा समितिमा आएर यो आफ्नो अनुभव साटासाट गर्दा जुन एउटा खुसीको अनुभूति भएको छ, यसलाई अब हाम्रो उसमा चाहिँ निरन्तरता बागमती प्रदेश र गण्डकी प्रदेशको लेखा समितिको बिचमा रहोस् भन्ने कामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
सार्वजनिक लेखा समिति बागमती प्रदेशका मान्य सभापतिज्यूलाई सान्दर्भिक भनाइको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब कार्यक्रम समापनभन्दा अगाडि दुवै प्रदेश सार्वजनिक लेखा समितिको तर्फबाट मायाको चिन्ह आदान प्रदान हुने कार्यक्रम रहेको छ। त्यो हुनाले सर्वप्रथम म गण्डकी प्रदेश सार्वजनिक लेखा समितिको तर्फबाट बागमती प्रदेश सार्वजनिक लेखा समितिको माननीय सभापतिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनमा हार्दिक
है।
त्यसै गरी बागमती प्रदेशको तर्फबाट सार्वजनिक लेखा समितिको मान्य सभापतिज्यूलाई गण्डकी प्रदेशलाई।
आउँछ, उति सचिवालयबाट आउँछ, पठाइदिनुहुन्छ साथीहरू।
त्यो लोगो छ त्यहाँ देखाउनु पर्छ। भनेपछि दही जमाएर खान दिएको
यहाँ राख्ने समिति बैठकमा त्यो पानी खाँदा त्यसको दही खाएर सम्झेर।
अरू के छ? अरू पनि छ?
दुईटा।
कसलाई सचिवज्यूलाई हो?
पुरा भयो।
सचिवज्यूलाई।
ल, ठिक छ, ठिक छ।
हाम्रो मान्यज्यूहरूलाई।
होइन,
सचिवज्यूलाई। सचिवज्यूलाई
सचिवज्यूलाई दिनु, सचिवज्यूले सचिवज्यूलाई दिनु।
बल्ल मिल्यो।
बल्ल मिल्यो।
अब अर्को पनि छ? के होला?
डायरी चाहिँ कसलाई हो?
एकजना सचिवलाई, एकजना हाम्रो
अब किताब सिद्धिएको प्रतिवेदन पुरानो।
प्रतिवेदन
बनाउँछ। पुग्यो भने पाँचवटै लिएर आउनु।
त्यो छलफल एउटा मात्र भए
प्रतिवेदन कसरी ल्याउनु?
डायरी, डायरी।
के त?
एउटा भयो हुन्छ।
सचिवज्यू।
हेर्नु है, यता हेर्नु।
गाउँपालिकाको डायरी नै सबै कुरो हुने गरी बनाएको छ कि पेनड्राइभ साइड जम्मै कुन चाहिँ गाउँपालिकाले त्यस्तो
होइन, आउँदै गर्छ।
अब आजको कार्यक्रम अन्तिम चरणमा पुगेको छ। समग्र कार्यक्रमलाई सम्बोधन गर्दै यो कार्यक्रम समापन गरिदिनु हुन म गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका मान्य सभापति श्री सूर्य कुमार पौडेलजीलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
बागमती प्रदेश सार्वजनिक लेखा समितिको सभापतिज्यू, गण्डकी र बागमती प्रदेशका सार्वजनिक समितिका सदस्य मान्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई नमस्कार। बागमती प्रदेशले गण्डकी प्रदेश रोजेर अन्तर्क्रिया आफ्नो अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रम गण्डकी प्रदेशलाई रोजिदिनु भयो, यसलाई चयन गरिदिनु भयो। यसको निम्ति सबैभन्दा पहिला म हार्दिक धन्यवाद दिन चाहन्छु। सिकाइको प्रक्रियामा हाम्रा काम प्रकृति उस्तै उस्तै हो, तर हिँड्ने तरिका कसरी हो भन्ने कुरा हाम्रो र तपाईँको अलिकति फरक रहेछ। हामी तपाईँहरू तलै पुग्नुभयो, विषयगत कार्यालयहरूसित पनि पुग्नुभयो, हामी त्यो पुगेका छैन। हामीले यही कोठामा बोलाएर हामी एक दुईवटा मात्रै एकदम इस्यु पहिलो कार्यकालमा उठेका इस्युहरू दुईवटा इस्यु थिए यहाँ, मल्ले बल्ले पनि उठाइरहेको दुईवटा इस्यु थियो। एउटा एकदम ठुलो रूपमा यो अघिल्लो पहिलो प्रदेश सरकार स्थापना भएपछि घरवास कार्यक्रम, होमस्टे कार्यक्रम सञ्चालन गरे। 500-600 होमस्टेहरूलाई अनुदान दिएर छ। 500-600 होमस्टेलाई अनुदान दिँदा कहीँ कहीँ त त्यो जुरो आउने ऊ देखिन्छ, जति धेरै हुन्छ त्यतिमा केही डिफेक्ट त आइहाल्छ। त्यो विषयमा यहाँ मलेपले तिनवटा प्रतिवेदनहरूमा उठेको, त्यो उठेको विषयहरूको बारेमा हामीले पनि त्यसका फाइलहरू मगायौँ। अब हाम्रो समस्या र हजुरहरूको समस्या एउटै हो जस्तो लाग्छ। अर्को त्यति बेला एउटा उठाएको थियो चक्लाबन्दी कार्यक्रम। हाम्रो पहाडमा चक्लाबन्दी गर्न आवश्यक छ, हाम्रो जग्गा खण्डीकृत भइरहेछ। चक्लाबन्दीको पनि केही केही कारणले इस्यु उठेको, केही केही बेरोजु देखिएको, त्यो दुईवटा फाइल हामीले पहिलो वर्ष माग्यौँ। माग्दा हामी समस्या कहाँ पऱ्यौँ भने माग्न त माग्यौँ, मन्त्रालयले कसरी दिन्छ भने हामीले पढ्न सक्ने बुझ्न सक्ने गरी दिँदैन। यो तपाईँहरूको पनि समस्या हो, यो जहाँको समस्या हो। उसले त्यो गोल मोटल बनाएर उ गरेर दिएपछि मान्छेले पढ्न उग्न बुझ्न नसक्ने भएपछि त्यहाँ हात हाल्दैन। कि त हामीसित अर्को एउटा समस्या छ, हामीसित त्यो विषयको विशेषज्ञ छैन। हामी अहिले पनि अब हामीले के गरौँ, कहीँ कहीँ हामी स्रोत खोज्दैछौँ। हामीले गत वर्ष एकदम ठुलो इस्यु उठ्यो, यही वर्ष भनौँ ठुलो इस्यु उठ्यो। हामीले पाँचौँ छैटौँ प्रतिवेदन छलफल गरिरहँदाखेरि हाम्रो गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गतको के खरिद के भन्ने छ, के अरे औषधि खरिद गर्ने के छ, त्यसले उठाएको खरिद होइन खरिद गर्ने एउटा अफिस छ नि यिनीहरूको, औषधि खरिद गर्ने
खरिदै
आपूर्ति व्यवस्थापन।
आपूर्ति
आपूर्ति व्यवस्था।
आपूर्ति केन्द्र।
व्यवस्थापन, यसले उठाएको कुरा के अरे यसको बारेमा मान्यज्यूहरूले धेरै उठाउनुभयो। त्यसको हामीले 3 वर्षको टेली गर्ने भनेर माग्यौँ, हामीसित आएको पनि छ।
तर हामीले त्यसलाई हाताल्न किन सकेका छैनौँ? हामीसित विशेषज्ञ छैन, हामी मान्यहरू आफै विशेषज्ञ होइन। खरिद ऐन प्रक्रिया सबै जान्नु पर्यो, औषधिको बारेमा जान्नु पर्यो। अर्को कुरा के भने अघि बसन्तजीले भन्नुभयो सङ्घीयता त वास्तवमा भने यो लडमा आएको कुरा हो। हाम्रो त्यो कुनै नेतालाई पनि सङ्घीयता ल्याउनुपर्छ दिनुपर्छ भन्ने थिएन। त्यति बेला हाम्रो पार्टीको नेता अहिले तपाईँको नेता माधव नेपाललाई पनि थिएन, तपाईँको केपी ओलीलाई पनि थिएन, प्रचण्डलाई पनि थिएन, सुशील कोइरालालाई पनि थिएन। यो त कहाँबाट छिरो कहाँबाट छिरो भन्ने स्थिति छ। त्यो कारण उहाँहरू किन चाहनुहुन्न भने न प्रहरी ऐन दिनुहुन्छ, प्रहरी ऐन आउनु पऱ्यो नि त, न तपाईँको शिक्षा ऐन दिनुहुन्छ, न निजामती सेवा ऐन दिनुहुन्छ। त्यो नदिने त जाम त त्यहाँ बनाइरहेछ नि त। उहाँहरूको विशेष खालका ऐनहरू त उहाँहरू अहिले तपाईँको 10-8 वर्षसम्म पास गर्न 2 वर्ष 3 वर्षसम्म गर्न पर्ने कुरा हाम्रो संविधानले लेखेको त्यो दिनु उहाँहरूले दिनु, तसर्थ हामी छौँ। अर्को हामीले हजुरले भन्नुभयो त्यो सूचनाको हकमा हामीले पहिलोचोटि आएपछि अघि पदम सरले त्यो व्याख्या कम्ती गर्नुभयो। हामीले हाम्रो सार्वजनिक लेखा समितिको ग्रुपमा वाट्सएप होस्, फेसबुक होस्, तपाईँको सबै ग्रुप र हामीले एउटा पोर्टलै निर्माण गरेका छौँ र आह्वान पनि गऱ्यौँ, तपाईँका केही उजुरीहरू छन् भने दिनुहोस् भनेर आह्वान पनि गऱ्यौँ। हामीले सरोकारवालासित अन्तर्क्रिया नै गऱ्यौँ, तर पनि आउँदैन। अहिले अस्ति तपाईँले भने अस्ति मलाई एउटा फोन आएको थियो, तपाईँको समिति छलफल छ अरे, त्यहाँ एउटा यो चाहिँ यसो छलफल गरिदिनु त भने। मैले उहाँलाई के भने भने अब यो मलाई तपाईँले भन्नुभयो यो व्यक्तिगत रूपमा हो, तपाईँले हाम्रो प्रदेश सभालाई अथवा सभामुखलाई अथवा सचिवलाई अथवा तपाईँले सभा समितिलाई सभापतिलाई सम्बोधन गरेर एक पानाको चिठी लेख्नुहोस्, निवेदन हाल्नुहोस्, त्यहाँ तपाईँले टिकट टाँस्नु पनि पर्दैन, बरु त्यो ल्याउनुहोस्, म तपाईँको घरबाट मैले अरू दर्ता गरिदिन्छु, त्यो लिखित दिनुहुन्न कि बिना लिखितको कसरी हामी छलफल गर्ने एउटा समस्या त छ। कि त प्रमाण लिखित हुनु पऱ्यो नि त, मौखिक कुरा त भोलि होइन भन्ला के भन्ला, अब हामी कहाँ नि आएको छैन, हामीले त आह्वानै गर्दा पनि आएको छैन, यो एउटा समस्या छ। अर्को मन्त्रालयहरूको भन्ने हो भने हामीले दुई दुईचोटि यही आर्थिक वर्षमा गएको भन्दा यो आर्थिक वर्षमा दुईचोटि मुख्यमन्त्री प्रमुख सचिवसहित राखेर कुरा गऱ्यौँ। कम्तीमा मुख्यमन्त्री कार्यालयले दिने सुशासनकै कुरा हो भनेदेखि दिने त्यो आशा चब्बुल भन्ने छ नि, आर्थिक सहायता स्वास्थ्यको सन्दर्भमा 1 लाख रुपियाँ त के अरे गम्भीर रोग लागेकोलाई 1 लाख रुपियाँ दिने भनेको छ नि, त्यो तिमीले हामीलाई दिनु पर्दैन कि वेबसाइटमा हालिदिएर हामीलाई पठाउनु त, यो हामीले हालिदियौँ भनेर जानकारी गरेर सुशासन त हो नि। म मुख्यमन्त्री कार्यालयबाट मैले चन्दा लिन खुसी हुने अनि म प्रचार म वेबसाइटमा हालिदियो भने रिसाउँछ भनेर हुन्छ।
अहिले त भएछ सार्वजनिक।
अस्ति मुख्यमन्त्रीको अनि सचिवले हाम्रो यो बैठक पछाडि मुख्यमन्त्रीसितको बैठकको 4 दिन कि 5 दिनपछि सचिवले मलाई सभापतिजी मैले हालिदिएँ है, हिजोबाट हाम्रो सबै लोड भएको छ हेर्न भन्नु होला भनेपछि तपाईँले एउटा चिठी हालिदियो भने जानकारी पठाउनु न, चिठी पनि पठाउनु त भन्नुभयो। अनि चिठी आयो आएन है, अब त्यो बजेटको चापको बेला नि भयो। हामीले कृषिलाई पनि भनेको छौँ, कृषिका अनुदान छन् नि, हिजो प्रदेश सरकार स्थापना भएदेखिकै हाल वेबसाइटमा हालिदेऊ न, कम्तीमा मान्छेले कसले लग्यो भन्ने थाहा हुन्छ। त्यो मुख्यमन्त्री कार्यालयको त्यो आर्थिक सहायता स्वास्थ्य उपचारको पैसा लगेपछि त्यहाँ कर्मचारीले भन्दै हुनुहुन्थ्यो वेबसाइटमा हाल्दैछ, सर तपाईँले त के लगाइदिनु भयो, के भयो त लगाइदिनु भयो, हामीलाई त फोन गरेर किन हालेको, मैले त्यो दिनदेखि किन सार्वजनिक गरेन भनेर हामीले गरे जस्तो गरेका छन्। भने मैले उनीहरूलाई यो सार्वजनिक लेखा समितिको निर्देशन हो, नभए हाम्रो जागिर जान्छ, त्यसलाई फोन गर भनेर लौ न भनेर भने। अब मान्छेलाई त्यस्तो पनि छ कि आर्थिक पैसा लिन खोज्ने अनि म प्रचार सुधीर पौडेलले गण्डकी प्रदेश सरकारबाट 1 लाख रुपियाँ के अरे आर्थिक सहायता पायो, मैले त गर्वका साथ भन्नु पऱ्यो नि त, म आर्थिक सहायता 1 लाख रुपियाँ लिन्छु अनि यो प्रदेश चाहिन्न भनेर सबभन्दा बाहिर मिडिया बाहिर नै मै गर्छु। फेरि अहिले प्रदेशलाई योजनाले प्रदेशले योजना कहाँ हाल्यो भन्ने मान्छेहरू मेरो निर्वाचन क्षेत्र मैले चिने जानेको मान्छेहरू हेर्दाखेरि प्रदेश चाहिन्न भने सबभन्दा धेरै वकालत गर्नेले प्रदेशको योजना माग्यो, डिमान्ड गरिरहेछ, नपरेको कुरा गरिरहेछ। मलाई एक दुईजना साथीहरूले भने स्याङ्जामा जाँदा यो योजना हालिदिनु पऱ्यो, तपाईँले त्यति सहयोग गर्नु पऱ्यो, यति बर्बाद भयो भने। के बर्बाद हुने हो, म त ड्युटी मान्छे, म के बर्बाद हुने? तपाईँलाई अहिलेसम्मका स्ट्याटस तपाईँले बोलेको कुरा मैले देखाएको छैन। प्रदेश चाहिन्छ भन्नुभएको छ कहिले? खारिज गर्ने कुरा होइन त्यो तपाईँको अभियान। खारिज गर्ने कुराले त्यो संस्थाप्रति तपाईँको लगावै छैन, मायै छैन, त्यसले गर्छ भन्ने विश्वासै छैन भने अहिले किन योजना माग्नुहुन्छ तपाईँ? पानी नखानु न तपाईँ, पानी खाने त्यो संस्थाले खुवाउँछ, त्यो भने त्यसको त्यो प्रति लगाव छ, तपाईँले विश्वास छ भने त किन लेख्नुहुन्छ त? दुईवटा कुरा गर्नुहोस्, योजना रोक्नुहोस् कि तपाईँले लेखेर रोक्नुहोस् भने मैले हेर्नुहोस्, मान्छे भन्नै पर्यो। अब हामीले उठाउँछौँ कि हामीले उठाउँछौँ, यसलाई अलिकति मिडियाबाजी गर्ने हो भनेदेखि सरकारले गरेका त्यो मलेपले उठाएका व्यथितिमा पनि मिडियाबाजी गर्ने हो भने झन् हामीप्रति मान्छेहरूले के सोध्छ जस्तो लाग्छ त। त्यही भएर यसलाई भित्रभित्रै कुरा पनि गरिदिनु पर्ने, सुशासन ल्याउनु पर्ने, हामी मिडियाबाजी पनि गर्न सक्ने ठाउँमा छौँ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, जहाँ प्रदेश छौँ हामी सङ्घीयतालाई बलियो बनाउन चाहिरहेछौँ भने यसलाई मिडियाबाजी गरेर करेक्सन गर्छौँ भन्दाखेरि अर्को नेगेटिभ असर जाने हो कि यो ठाउँमा पनि हामी छौँ, मलाई यो लाग्छ होइन। अब यो बजेट किनबेचको त मान्यज्यूले उठाउनुभयो, तपाईँहरू त झन् धेरै सहरी क्षेत्रमा भएको मान्यज्यूहरूको त यो त तराई मात्रै होइन, तराई त देखिने हो भन्ने लाग्छ मलाई। पोखरा जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा, तपाईँको भक्तपुर जस्तो, ललितपुर जस्तो ठाउँमा, भरतपुर जस्तो ठाउँमा त बाटो के अरे घडेरीमा बाटो हालिदिनु न, त्यो त लिगल्ली हो नि, त्यसको मूल्य कति बढ्छ? तपाईँले 50 लाखको बाटो हालिदिनु भयो भने कति 100, 300, 400, 500 मिटर ढलान होला, त्यसले कति कति घडेरी कभर गर्छ? किनबेच त त्यहाँ पनि छ, तराई मात्रै भएन कि सहरी क्षेत्रमा सहर उन्मुख उयोहरूमा नि छ।
10 गुणा
हामी जस्तो पहाडै पहाड भएकामा त यो किनबेच होइन त गरिदिने नि, पैसा हाल्दै भन्छ, अनि त्यसपछि गर्न सकिने भन्ने पनि छ होइन हामी जस्तो। तर सहरी क्षेत्रमा जहाँ ऊ छन् त्यस्तोमा त्यो किनबेच त्यो कुराप्रति नै हामी सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। जहाँ प्लटिङहरू छन्, जहाँ भोलि सहरी क्षेत्र हुँदैछ त्यसमा गर्दाखेरि पनि तपाईँ खानपानको कुरा होस् अथवा बाटोको कुरा होस्, त्यहाँ त ठुलो उसको त भ्यालु बढ्यो नि त, मूल्य जग्गाको भ्यालु त ब्याङ्कले त्यो जग्गा बाटो गएको छ कि गएन भन्छ, कुन बाटो, कच्ची बाटो हो कि ग्राभल हो कि पक्की बाटो हो कि भनेपछि त्यसको त भ्यालु त बढिहाल्यो नि। यो पनि एउटा हामीमा समस्या छ। अब यिनै कुराहरू अहिले जुन तपाईँहरूले
मान्य सभापति, यसो अस्ति के त्यो धुलीखेल नगरपालिकाले के प्रदेश खारेज हुनुपर्छ भनेर सभाबाट पास गर्यो।
के छ भन्नु
हाम्रो पनि अघि म छुट्याएको छु, हाम्रो पनि मलाई एकजनाले फोन गरेर पालिका प्रमुखले उहाँले चाहिँ के भन्नु भने हामी अब प्रदेशमा चाहिँ राख्दैनौँ, तपाईँहरूलाई चाहिँ खारेज गर्न चाहिँ सभाबाट पास गर्छौँ भन्नुभयो। त्यस्तो खालको धम्की कि त्यो कपी हो त्यो हाम्रोमा त उहाँले पनि भनेको
धुलीखेलले गरेको त आयो नि त,
त्यस्तो खालको चाहिँ जुन कुरा छ यसमा पनि
के सैजु अरे त्यहाँको
हाम्रो सही होइन,
के सैजु होइन, सैजु
होइन अशोक कुमार
सन्जु
बेन्जु बेन्जु
हाम्रो नगरपालिका महासङ्घको अध्यक्ष।
रिपिट भयो कि नगरपालिका पहिला सङ्घको अध्यक्ष,
पहिलाको, अहिले त होइन एमालेको हो, पहिलाको अध्यक्ष हो, अहिले त कङ्ग्रेसको के अरे धादिङको, अहिले कङ्ग्रेसको के
अहिले त धादिङको
भीम ढुङ्गाना अहिले
भीम ढुङ्गाना, पहिला महासचिव हो भीम ढुङ्गाना। त्यहाँ त यस्तो छ नि नगरपालिकाहरूको गाउँपालिकामा त देशभरि कुन पार्टीले धेरै जित्यो त्यसैको अध्यक्ष हुन्छ, देशभरि सेकेन्ड जित्नेको त्यसको महासचिव हुन्छ, अनि माओवादीका कोषाध्यक्ष छन् त्यसमा होइन। जस्तै गाउँपालिका महासङ्घमा कङ्ग्रेसकै लक्ष्मी पाण्डे भन्ने सिकोटको अध्यक्ष
अध्यक्ष जित्नु लक्ष्मी
नवलपुरै हो नि, नवलपुर
हुनुहुन्छ नवलपुरको हो। अनि हाम्रो कालीगण्डकीको महासचिव छन् के
त्यो चाहिँ गाउँपालिका महासङ्घको हो।
गाउँपालिका।
खिमथापा
हजुरले भन्नुभयो गाउँपालिका महासङ्घको हो कि नगरपालिका महासङ्घको अर्को छ नि त।
गाउँपालिका भीम
भीम ढुङ्गाना यसो हो के
भीमढुङ्गामै हो, धादिङको नीलकण्ठ
धादिङको हो यो
त्यो सन्जु पहिला गाउँपालिका नगरपालिका महासङ्घको अध्यक्ष हो,
नगरपालिका।
अध्यक्ष हो अशोक कुमार बेन्जु
पहिलाको हो, योभन्दा पहिला अशोक कुमार बेन्जु महासचिव हो
उहाँ अध्यक्ष हुँदा भीम महासचिव थियो।
महासचिव हो।
होइन।
अहिले भीम ढुङ्गाना चाहिँ अध्यक्ष।
त्यो त्यस्तो छ। ल ए तपाईँहरूको सिकाइ अझ अन्तर्क्रिया चाहिँ अलि लामै भयो आज, अर्को कामको व्यस्तता पनि अलि तपाईँ हामी पनि फुर्सदमा
थोरै भएको कारणले
शनिबार पनि पऱ्यो आज।
भएछौँ, हजुरहरू शनिबार पनि पऱ्यो,
तपाईँको हिजो बजेट पास भयो।
कामको व्यस्तता भन्दा भन्दा पनि यो सिकाइ अब यसलाई अझ सस्टेन बनाउन कसरी गर्ने, अर्को उजुरी किन पर्दैन भन्ने लाग्छ भने हामी प्रदेशप्रति मान्छेको विश्वास पनि कम्ती हो कि सबभन्दा ठुलो कुरा।
अलिक कम छ त्यो जग्गामा छ।
हामीले त्यहाँ गर्दाखेरि यो उजुरी त्यहाँ के अरे सुनवाई भएर के हुन्छ र भने यो जनचेतना पनि हामीले कम्ती गरेका छौँ। यसको निम्ति हामी तल कसरी जाने भने सार्वजनिक लेखा समिति, पालिकाहरूको सार्वजनिक लेखा समिति त कोअर्डिनेसन गरेर जाँदा यस्तो पऱ्यो भने हामीलाई पनि भन त्यहाँ समिति छ भन्ने कुरा अलिक प्रचार गर्दा बल्ल 7-8 वर्ष त भएको छ, यसलाई विश्वास गर्ने बेला पनि भएको छैन, बल्ल ताते ताते गरेर हिँड्ने आफै हिँड्न सक्ने स्थिति छैन। यो पछि यो स्थितिमा जाँदा त यसको डिमान्ड र यसका उजुरी त सङ्घको भन्दा ठुलो हुन्छ जस्तो लाग्छ मलाई। सङ्घको भन्दा किनभने क्षेत्र सानो छ, सानो भएकाले एक्सेस धेरै हुन्छ, एक्सेस धेरै भएपछि स्वाभाविक ढङ्गले त्यसको सुनवाई, उजुरी, प्रशंसा, गाली सबै अलि धेरै नै हुन्छ कि एक्सेस सानो भएको ठाउँमा मान्छेको दिनादिन टच हुन्छ नि त, त्यो कारणले नै हो। अब मान्यज्यूहरूले जुन बागमती प्रदेशको सार्वजनिक सभापति लगायत मन्त्रीज्यूले जसरी गण्डकी रोकिदिनुभयो, यति अन्तर्क्रिया गर्न पाइयो, यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद दिँदै, अब एउटा तपाईँ हाम्रो एउटा साझा कुरा के छ भने हामी निर्णय त गर्छौँ, जारी त गर्छौँ, तर पनि सरकारले कति सुनिदिने हो। यहाँ बसन्तजी त मन्त्री पनि बनेर आउनुभयो क्यारे, है होइन बसन्तजी, मन्त्री नै हुनुभयो। त्यति बेला सार्वजनिक लेखा समितिले दिएका उजुरहरू हामी मन्त्री हुँदा कति सुन्छौँ, कारण के रहेछ भन्ने कुरा पनि त फाइन्ड आउट भएर आयो र अब भनेदेखि यसले अझ हाम्रो प्रभावकारितालाई, विशेष गरी समितिहरूलाई प्रभावकारिता दिन्छ कि भन्ने लाग्दै यो कार्यक्रम
तपाईँले क्लोज गर्नु अगाडि एउटा इन्ट्रेस्टिङ कुरा म बताइदिइहाल्छु। अब मन्त्रीहरू अथवा मन्त्रालय समिति भनेपछि तर्किन्छ,
भाग्न खोज्ने हो।
भाग्नु।
भाग्न खोज्छ। म खानेपानी मन्त्री भएको बेलामा चितवनको त्यो हाम्रो सिँचाइ आयोजना पम्प चाहिँ जडान गर्ने कुरा थियो। अर्थ समिति नारायण सिलवाल चाहिँ सभापति हुनुहुन्थ्यो, उहाँको समितिले बोलायो, हामी गयौँ र त्यो तत्काल काम गर्ने भनेर भन्नुभयो र हामीले 3 दिनभित्र त्यो काम समितिले त्यो निर्देशन गरेपछि 3 दिनभित्र हामीले सम्पन्न गरेर जानकारी गराइदियौँ। कुनै ठुलो विषय नै थिएन कि होइन। त्यसले काम छिटो छरितो गर्ने कुरा र त्यसले आखिर संरचनालाई त्यो बलियो बनाउने कुरा हो नि त, सिस्टमलाई हामीले बलियो बनाउने कुरा हो नि त। त्यो पनि त उदाहरण छ। ठिक छ, ओके, मैले जस्ट एउटा उदाहरण मात्र राखेको।
यही भन्दै म तपाईँलाई फेरि पनि हार्दिक स्वागत, हार्दिक धन्यवाद र यो पोखराको जति रहनुहुन्छ त्यति बसाइ सुखदायी बनोस्, फलदायी बनोस्, होइन यो हाम्रो छलफल अस्मरणीय रहोस् र एकचोटि फेरि हामी अब यो अर्को अब आर्थिक वर्ष सुरु भएपछि हामी अब अहिलेको बजेटको चापले त अब अर्कोदेखि तपाईँहरूको अन्तर्क्रिया भराउन हुन्न है भनेर अब एक खालको कुरा आएको छ, आज के के गरौँ ब्रेक भइसकेको छ त भनौँ भने कसरी मिलाएर तपाईँहरूसित फेरि पनि एउटा कुनै माध्यमद्वारा जोडिने प्रयत्नसहित फेरि पनि हाम्रा अनुभवहरू अलि आदान प्रदान गरौँ।
ब्रेक भइसक्यो।
यसले किन हाम्रो संस्थालाई हामी जहाँ उभिएका छौँ त्यसलाई पनि सस्टेन बनाउने हो। तपाईँहरू बागमतीको भूमिमा उभिनु भएको छ, हामी गण्डकीको भूमिमा उभिएका छौँ। हाम्रो आखिरीमा प्रदेशको कुरा गरिरहँदा हामी सबैको एउटै समस्या हो। प्रदेशलाई गाली गरिरहँदा तपाईँको नि मन दुख्नु भयो, मेरो नि मन दुख्नु भयो। यसलाई प्रदेश राम्रो छ भन्दाखेरि हामी उभिएको ग्राउन्ड राम्रो रहेछ है भन्ने कुराको विश्वास दिलाउने, यसको निम्ति धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
खाजा लिएर अनि बल्ल हामी।
अनि बोर्ड।